जस्तै यहाँको स्थानीय उत्पादनलाई प्रमोट गर्नुपर्छ भनेर आज मैले उम्मेदवारी दिँदाखेरि जुनार चिन्ह ल्याएको छु। सिन्धुलीको रसिलो जुनार भनेर एउटा खालको चाहिँ तपाईँको फेमस छ, मेरो चिन्ह नै जुनार।
जुनार है, तपाईँको चिनै जुनार।
सिन्धुलीको चिजलाई त प्रमोट गर्नु पर्यो नि त, होइन? मसँग जोडिनु भएको अब नेपालभरिका व्यवसायी, होटल व्यवसायी साथीहरू हुनुहुन्छ। म होटल एसोसिएसन सङ्घको भनौँ न, होटल सङ्घ नेपालको चाहिँ सिन्धुली जिल्लाको उपाध्यक्ष हो। 12 देखि 14 करोडको बिचको पपुलेसन छ भनेको त्यसको 1% मात्र पनि हामीले सिन्धुली जिल्लामा भित्राउन सक्यो भने 1 लाखदेखि 1,50,000 पर्यटक चाहिँ हामीले सिन्धुली जिल्लामा भित्राउन सक्छौँ। हाम्रो जस्तो होटल व्यवसाय अर्को 50वटा खोले पनि चल्छ सिन्धुलीमा, त्यो एउटा सम्भावना छ। विदेशी मुद्रा आर्जन पनि भयो, अरू व्यवसाय खोलेपछि रोजगार सिर्जना पनि भयो, राज्यलाई ट्याक्स पनि गयो। त्यसमा चाहिँ हामीले पहल कदमी गऱ्यौँ भनेदेखि हामीले सिन्धुलीलाई अझै अगाडि लान सक्छौँ, हाम्रो त्यो सम्भावना छ टुरिज्म सेक्टरमा।
अब यो यति लामो समयसम्म व्यावसायिक यात्रामा लागिरहँदा कहिलेकाहीँ बिचमा चाहिँ यो बेकारमै यो व्यवसायमा जोडिएछु या चाहिँ जागिर खाइरहेको भए मासिक तलब आउँथ्यो, यो धेरै टेन्सन पनि लिनु पर्दैन थियो भन्ने चाहिँ कहिलेकाहीँ यो चाहिँ त्यस्तो सोच आएन यो लामो यात्रामा?
होइन, यो यत्रो लामो यात्रामा कुनै टाइममा त्यस्तो नआउने भन्ने सोच हुँदैन, तर मैले गरेको काम एक दिन न एक दिन सफलता प्राप्त हुन्छ। मैले मेहनत गर्नुपर्छ, मेहनत गर्नमा पछाडि हट्नु हुँदैन भन्ने मलाई लाग्दछ। म कर्ममा विश्वास गर्ने मान्छे हो,
अब यो सबै चाह्यो भने त पहल गर्न सक्छ नि उद्योग वाणिज्य सङ्घ, सक्दैन त?
सक्छ। त्यही भएको कारणले गर्दाखेरि म त्यो आवाज उठाउनको लागि नै म त्यो भित्र जान चाहन्छु। अब मेरा अब यहाँ उद्योग व्यवसायी साथीभाइ दाजुभाइहरूले मलाई त्यो ठाउँमा पुर्याइदिनुहुन्छ होला भन्ने अपेक्षा राखेको छु। अनि त्यसले गर्दाखेरि नि वृद्धि हुन्छ। जस्तै अनि मैले त्यही कुरालाई चाहिँ जस्तै अब जिल्ला प्रशासन कार्यालय होला, जिल्ला प्रहरी कार्यालय होला, उहाँहरूसँग चाहिँ उद्योग वाणिज्यसँग समन्वय गरेर बरु बिहान 9 बजे खोल्ने, त्यसलाई बेलुका 9 बजेसम्म सञ्चालन गर्ने भयो भने जस्तै विभिन्न सिन्धुली जिल्लामा आएर बास बस्नेले त त्यो बजार देख्न पायो नि नाइटमा।
समन्वय गरेर।
यी सिन्धुलीकै कर्मचारीहरू हुनुहुन्छ नि, उहाँहरू 5 बजीसम्म कार्यालय खुल्छ, कार्यालयमा बस्नु पर्यो, फ्यामिली ल्याएर घरमा राख्नु भएको छ। एउटा बच्चालाई कपडा किन्न दिउँ, चक्लेट किन्न जाउँ भन्दाखेरि बजार बन्द भइसकेको हुन्छ। अनि शुक्रबार शनिबार हुन्छ, लामो अलिकति 2 दिन बिदा भइदियो भने आफ्नो घरमा आफन्त बुवा आमाबाट जानुहुन्छ, उतैबाट किनेर ल्याउनुहुन्छ। त्यो कुरालाई पनि रोकिन्छ भन्ने मेरो एउटा कन्सेप्ट हो, नयाँ सोचाइ हो भनौँ न।
सही।
जस्तै अब
नमस्कार दाइ, स्वागत छ धेरै धेरै।
नमस्कार,
अब सुरुवात चाहिँ परिचयबाटै गरौँ कुराकानीको।
ओके, म नेत्र जंग थापा, कमलामाई नगरपालिका वार्ड नम्बर 6 रातपाटा, प्रयास होटलको सञ्चालक।
हजुर हजुर।
अब खास अब भाइसँग भेटघाट हुने कारण चाहिँ अब अहिले यो फागुन 27 गते आउने फागुन 27 गते चाहिँ उद्योग वाणिज्य सङ्घ सिन्धुलीको चुनावको विषयमा भयो।
चुनावी माहौल चलिरहेछ होइन तपाईँहरूको?
त्यही भएको हुनाले अब मैले पनि उम्मेदवारी दिएको छु होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ भाइसँग भेट हुने अवसर मिल्यो, त्यही भएर खुसी लागेको छ।
अब यो तपाईँको चुनाव चिन्ह जुनार होइन त?
हजुर
अब सिन्धुलीको पहिचान बोकेको जुनार, तपाईँ एउटा जुनार चाहिँ चुनाव चिन्ह लिएर अहिले 27 गते, अब यो धेरै दिन पनि बाँकी छैन, 27 गते उद्योग वाणिज्य सङ्घको निर्वाचन छ सिन्धुलीमा, त्यसको यहाँले उम्मेदवार दिनुभएको छ।
हजुर हजुर
अब व्यस्त त अब भन्नै परेन, अहिले पनि तपाईँ दौडधुपमै हुनुहुन्थ्यो होइन, घर दैलोमै हुनुहुन्छ।
घर दैलो गरेर आएको।
कस्तो हुँदो रहेछ यो, तपाईँ त पहिलोचोटि पनि हो क्यारे होइन, यो पहिलोचोटिको अनुभव यो चुनावको माहौलमा दौडिँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ, थोरै त्यहीँबाटै सुरु गरौँ।
हजुर, अब मेरो चाहिँ अब पहिलोचोटि अब यो यस्तो प्रक्रियामा, चुनावी निर्वाचनको प्रक्रियामा मेरो लाइफमा यस्तो विभिन्न सङ्घ संस्थामा उम्मेदवारी दिएको भनेको पहिलोचोटि नै हो। त्यो भएको हुनाले एक खालको नयाँ अनुभव पनि भयो, दौडधुप पनि राम्रै हुने रहेछ होइन, केही सिक्ने मौका चाहिँ पाइयो। एउटा उम्मेदवार भइसकेपछि मतदाताले के खोज्छ भन्ने कुराको अलिकति ज्ञान पनि भयो यो 2-3 दिनको पिरियडमा। त्यसले गर्दाखेरि नराम्रो छैन, राम्रै चाहिँ अनुभव बटुल्ने अवसर मिलेको छ।
तपाईँको उपमहासचिवमा उम्मेदवारी हो नि होइन?
हजुर, हजुर।
अब अहिले तपाईँ प्रयास होटल होइन, अब यो प्रयास त तपाईँले सिन्धुलीमा ब्रान्डै गरिदिनु भयो, एउटा ब्रान्डै भइसकेको छ होइन।
हजुर हजुर हजुर।
अब पछि तपाईँले एउटा प्रयास के छ अर्को हाम्रो त रातमाटा टर्निङमा प्रयास सुपर मार्केट, प्रयास होटल होइन।
प्रयास सुपर मार्केट छ। हजुर हजुर
अब त्यो बेला चाहिँ मान्छेले के हो के हो यस्तो पनि चल्छ र यहाँ यत्रो लगानीमा भनिरहँदाखेरिको परिवेशमा तपाईँले मजाले चलाएर देखाइदिनु भयो।
हजुर
अहिले कन्टिन्यू भइरहेछ, त्यो सँगसँगै धेरै जोडिया छ, त्यो कुराकानीमा आइहाल्छ।
हजुर
अब तपाईँको व्यवसायको सुरुवात चाहिँ कहिलेदेखि भयो होइन? अब यो सुरुवात चाहिँ अहिले चाहिँ तपाईँ होटलमा हुनुहुन्छ, होटल लाइनमा।
हजुर हजुर।
त्यो बेला चाहिँ जति बेला तपाईँले व्यवसाय सुरु गर्नु हुँदाखेरि चाहिँ सुरुवाती चरणमा चाहिँ के को व्यवसाय थियो र कहिलेबाट सुरु भएको थियो?
म व्यवसायमा चाहिँ अब भन्नुपर्दाखेरि 2050 सालदेखि लागेको हो। भनेको मतलब अहिलेको पिरियडमा हिसाब गर्ने हो भने 30-31 वर्ष भयो भइसक्यो।
भइसक्यो।
त्यति बेला चाहिँ मेरो किराना पसल थियो स्टल बजारमा। 2057 सालसम्म मैले किराना पसल गरेँ। त्यो हाम्रो फ्यामिली बिजनेस नै थियो। अब हामी एउटा कृषकको छोरा, व्यापारी फिल्डमा नलागेको। फेरि हाम्रो क्षेत्री बाहुनको कल्चर चाहिँ के छ भने व्यापार स्यापार होइन, जागिर खाने भन्ने खालको चाहिँ हुन्थ्यो।
जागिर खाने, धेरै पढ्ने होइन?
पढ्ने जागिर खाने कि सेनामा जागिर खाने कि पुलिसमा खाने, अब त्यो हाम्रो वंशाणुगत नै आउने त्यही हो होइन, जागिरै खाने भन्ने खालको हुन्थ्यो। त्यो भन्दा पनि अब मेरो फ्यामिलीमा चाहिँ तपाईँको अब पहिला पनि त्यस्तो व्यवसाय गरे होइन, पहिलो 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 पुस्ता नै मै हो व्यापार गर्ने भन्दा पनि हुन्छ होइन।
अरू कोही हुनुहुन्न थियो? ए
अनि त्यो भएको हुनाले किराना पसल थियो। त्यसपछि आएर म रेडिमेड व्यवसायमा लागेँ काठमाडौँमा बसेर। त्यो चाहिँ 14-15 वर्ष गरेँ रेडिमेड व्यवसाय। त्यस पछाडिबाट अनि अब चाहिँ म अब केही गर्नुपर्छ आफ्नो ठाउँमा भन्ने हिसाबले अब सिन्धुली आउजाउ त भइरहन्थ्यो, घर यहाँ भएको कारणले काठमाडौँमा व्यवसाय गरे पनि आउजाउ भइरहन्थ्यो।
हजुर।
सिन्धुलीमा पनि रेडिमेड पसल थियो, यहाँ भाइले बसेर हेर्थ्यो, काठमाडौँ बसेर म हेर्थेँ। अनि त्यो भएको हुनाले व्यापारिकमा आउँदा जाँदा अब साथीभाइ काठमाडौँतिर, अब यतातिर पनि अब कर्मचारीहरू आउने जाने, व्यापारीहरू आउने जाने हुन्थ्यो। अनि त्यसले गर्दाखेरि अब सिन्धुलीमा एउटा बसेर राम्रो खाने होटल थिएन त्यो बेलामा। जस्तै तपाईँको पहिला चाहिँ खाना खाएपछि सुत्न भन्ने पाइन्थ्यो, त्यस्तो खालको होटल थियो, बस्नको लागि पैसा तिर्नु पर्दैन थियो, त्यस्तो खालको होटलहरू थियो।
खाना खाएपछि बस्नको लागि पैसा तिर्नु पर्दैन थियो।
अनि अलिकति पछि पछि खुलेको थियो खुल्न त, तर पनि अब अलिकति स्तरीय छैन भन्ने खालको कुराहरू हुन्थ्यो। अनि त्यसले गर्दाखेरि अब होटल व्यवसाय चाहिँ गर्नुपर्छ कि भन्ने सोच आयो। सोच आउँदाखेरि अब गर्नै पर्छ भनेर फेरि अब कुनै पनि व्यवसाय गरेपछि गर्नुपर्छ भनेर मनले सोचेपछि गर्ने नै मान्छे हो। अनि त्यसपछि त्यही भएको कारणले गर्दाखेरि चाहिँ प्रयास होटल खुलेर आज 8-9 वर्षको पिरियड भयो, 9 वर्ष भयो चान्चुन।
अहिले राम्रै भइरहेछ नि त होइन?
अहिले पनि राम्रै भइरहेछ।
अब तपाईँ होटल व्यवसाय निरन्तर गरिरहनु भएको छ अहिले होइन? सिन्धुलीमा चाहिँ यो होटल व्यवसायको तपाईँले भविष्य के देखिरहनु भएको छ, त्यो पनि थोरै।
होइन, अब सिन्धुलीमा होटल व्यवसायको सम्भावना प्रबल छ। अब त्यति बेलाको एक्सपिरियन्सको कुरा गर्ने हो भनेदेखि मैले होटल बनाउन सुरु गरेपछि त्यति बेला मलाई चाहिँ अब मान्छेले भन्नुहुन्थ्यो, यहीँको अरू अरू मान्छेहरूले, यसले किन यत्रो काम गरेको, यो बौलाउने भयो, यो सकिने भयो, यसले डुबाउने भयो भन्ने खालको चाहिँ कुराहरू आउँथ्यो। भनेको मतलब साथीभाइ, इष्टमित्र, आफन्तहरूले त्यो भन्नुहुन्थ्यो। अनि म त्योभन्दा पनि निरन्तरता लागिरहेँ, एक दिन न एक दिन चल्छ, एक दिन न एक दिन चल्छ, हुन्छ भन्ने हिसाबले नै लागिरहेँ। अब सञ्चालन पनि भयो होइन। अब जस्तै अब अलिकति सेवा भएको होटलहरू दिउँ भन्ने खालको भयो। अब यता हेटौँडाको भनौँ न मकवानपुर जिल्लाबाट यता र इटरी, तपाईँको सुनसरी, मोरङ, इटरीभन्दा यता चाहिँ यो बिचको डिस्टेन्समा चाहिँ जस्तै म प्रयास होटलको सञ्चालक भएको नाताले प्रयास होटलमा भएको जति सेवा सुविधाहरू अन्त थिएन।
पूर्वबाट हिँड्ने बाटो।
अब म चाहिँ काठमाडौँतिर बस्ने, अलिअलि यसो घुमघाम गर्दाखेरि विभिन्न सेवा सुविधाहरू देखेको थिएँ। त्यसले गर्दाखेरि यतिको सुविधा भयो भने फ्युचरमा अबको 2-4 वर्षमा त सिन्धुली पनि डेभलप हुँदैछ, यहाँ यो व्यवसाय गर्न सकिन्छ भन्ने सम्भावना देखेर नै मैले प्रयास होटल बनाएँ।
मजाले।
बनाउँदाखेरि अब swimming pool, sauna, steam, jacuzzi, seminar hall, banquet होइन, रुमहरू गरेर सञ्चालन गर्न सुरु गरेँ। त्यति बेला अब धेरैले भने यो अब डुब्छ डुब्छ नै भन्ने कुराहरू आउँथ्यो। अनि त्यति हुँदा नि एक दिन चल्छ भन्ने मलाई पूर्ण विश्वास थियो। त्यसरी लगानी गरेर सञ्चालनमा आयो।
आइसकेपछि तपाईँको यति राम्रो फिडब्याक भयो। त्यति बेला अब सिन्धुलीमा आउने ठुला ठुला नेता, भिआइपी, सचिव होइन, अब प्लस अब इन्डियन टुरिस्टहरूको चाहिँ तपाईँको राम्रो फिडब्याक आयो। भनेपछि अब बिस्तारै बिस्तारै गरेर अरू पनि होटलहरू खुल्दै गए। अब त्यही क्रममा मैले विभिन्न सम्भावना चाहिँ देखाएको छु। जस्तै अब हामीसँग अब युरोपियन टुरिस्टहरू त ल्याउन त सकिएला, तर केही मात्रामा होइन, अब फरेनर टुरिस्टहरू आउने सम्भावना चाहिँ कम छ। तर हामीले ल्याउन सक्ने भनेको आन्तरिक र छिमेकी राष्ट्र भारतको बिहार राज्य, उत्तर प्रदेशबाट अलिअलि आउँछ, बङ्गालबाट पनि आउने सम्भावना छ। अब तपाईँको बिहारको मात्र चाहिँ पपुलेसनको कुरा गर्ने हो भने 12 देखि 14 करोडको पेरिफेरीमा चाहिँ पपुलेसन छ। त्यहाँको पपुलेसनको हामीले 1% मात्र लिएर आयो भने 1 लाखदेखि 1,50,000सम्म चाहिँ हामीले सिन्धुली जिल्लामा भारतीय पर्यटक भित्राउन सक्छौँ। त्यो हुँदाखेरि अब तपाईँको विदेशी मुद्रा पनि आर्जन भयो, रोजगारी पनि सिर्जना भयो होइन। त्यो भएको हुनाले यो टुरिज्म सेक्टरमा धेरै सम्भावना छ। जस्तै मेरो एक खालको होटल छ, अहिले अरू मेरो रेन्जको होटलहरू पनि प्रशस्तै छ। सिन्धुलीमा राम्रै व्यवसाय गरिरहनु भएको छ अरू व्यवसायी, होटल व्यवसायी साथीहरूले, त्यसको सम्भावना छ। जस्तै अब त्यसमा हामीले स्थानीय तह, यहाँको उद्योग वाणिज्य सङ्घ, व्यापारीहरू, जस्तै होटल व्यवसायी सङ्घहरू छ, होटल सङ्घ नेपाल छ होइन, सबैजना मिलेर पहल गरेर प्रचार प्रसार गर्दाखेरि त्यो 1,50,000 टुरिस्ट सिन्धुलीमा ल्याउने सम्भावना छ। त्यो हुँदाखेरि अरू 50वटा होटल खोल्दा पनि चल्छ सिन्धुलीमा, त्यसमा समस्या छैन। जस्तै कतिको भनाइ हुन्छ, एउटै व्यवसाय भयो भनेदेखि चल्दैन, कम्पिटिसन धेरै भयो। यो होटल व्यवसायमा चाहिँ कम्पिटिसन जति भयो त्यति चल्छ पनि, ग्राहकलाई पनि सेवा सुविधामा त्यत्तिकै सस्तो पनि हुन्छ, क्वालिटीको सेवा पनि पाउनुहुन्छ।
त्यति चल्ने हो,
किनभनेदेखि अब तपाईँको धेरै भएपछि कम्पिटिसन भयो, सेवा सुविधामा स्तरीयता दिनु पर्यो, गुणस्तरमा स्तरीयता दिनु पर्यो, हुन्छ नि, एउटा क्वालिटी त दिनु पर्यो नि त। पैसा लिएपछि त्यही रेन्जको कस्टमरहरू पनि आउनुहुन्छ, सामान्यदेखि लिएर अहिलेको हिसाबमा होइन, त्यो सम्भावना छ। तर अब विभिन्न साथीभाइहरूले जस्तै मिलेर गर्दाखेरि पनि हुन्छ, नहुने होइन, जस्तै धेरै कुराहरू छन्। अनि अब गढीको कुरा गर्दाखेरि पनि अब पर्यटनमा गढीले अहिले राम्रै गरेको छ। जस्तै सर्लाही, महोत्तरी, धनुषादेखि चाहिँ पिकनिक गर्न आउनुहुन्छ, घुम्न आउनुहुन्छ। नयाँ वर्षको टाइम दिनमा त तपाईँको त्यहाँ अब गाडी राख्ने, पार्किङ गर्ने पनि ठाउँ हुँदैन। 12-15 हजारसम्म आएको आकलन छ एउटा होइन, गढी एउटा हाम्रो चाहिँ त्यो छँदैछ। प्लस अर्को कलाघर पनि छ हाम्रो एउटा पर्यटकको रूपमा होइन, जस्तै जराबुट्टा कला सङ्ग्रहालय छ, त्यसपछि आएर पञ्चकन्या पोखरी छ, अहिले भर्खरै चियाबारीमा के भन्छ हाम्रो त्र्यम्बकेश्वर कि के, अब त्यो पनि अब नयाँ एउटा धार्मिक स्थल छ नि त हामीसँग।
ए नयाँ।
अब काली कमलामाईको छ होइन, अब भीमसेन थापाको पालामा चाहिँ अब भीमसेनको श्रीमतीले चाहिँ आएर मुकुट चढाएको भन्ने खालको पनि छ अब एउटा कमलामाई मन्दिरमा होइन।
हो नि।
अब जस्तै त्यो चाहिँ अब माघे सङ्क्रान्तिको अघिल्लो दिन चाहिँ त्यहाँ अब लगेर मुकुट सुकुट गरगहना लगाउने चलनहरू पनि छ। धार्मिक पर्यटकीय पनि सम्भावना छ, अरू बाहिरी पर्यटकको पनि सम्भावना सिन्धुलीमा प्रबल छ होइन। अब कृषिकै कुरा गर्ने हो भने अब एउटा एग्रिकल्चर भन्ने, अब फार्मिङ एग्रिकल्चर भनेको जस्तै त्यो पनि सम्भावना छ। किनभने अब तपाईँको यता मरिनतिर पनि ठुलो फाँट छ। अब अहिले चाहिँ अब सुनकोसीको पानी मरिनमा झार्ने भनेको छ सिँचाइको लागि होइन, अब तराई बेल्ट सिँचाइ गर्न त्यसको पनि चाहिँ राम्रो छ होइन। अब यता चकमके साइडतिर भीमस्थानको फाँटहरू पनि राम्रो छ, खेतीयोग्य गर्नको लागि पनि राम्रै छ। अब पहिला पहिला तरकारी लालबन्दीको टमाटर तराईबाट तरकारी आउँथ्यो, आज भोलि अब यहीँको कृषकहरूले उत्पादन गर्नुहुन्छ। यहाँको पपुलेसनले युज गर्ने तरकारीहरू केही पर्सेन्ट तपाईँको यहीँबाट खपत भइरहेको छ, यहीँको उत्पादनले धानिरहेको छ। त्यसले गर्दाखेरि त्यसमा पनि सम्भावना छ, तर काम त गर्नु पर्यो होइन। म चाहिँ फेरि कर्ममा विश्वास गर्ने मान्छे, काम गर्नै पर्छ भन्ने चाहिँ मेरो हुन्छ प्रायः। त्यो भएको हुनाले यसको सम्भावनाहरू धेरै छन्। अब विगत 10 वर्षदेखि होटल गरिरहेको छु, अब फेरि एक्सपान्ड गर्न खोजिरहेको छु। मलाई रुम कम भइरहेछ, म अर्को 50 रुम थपेर होटल बनाउँदैछु, सायदै वर्षबाट निर्माण सुरु हुन्छ होला होइन। सम्भावना छ, धेरै कुरामा छ। अब फेरि मेन हाम्रो चाहिँ के सम्भावना छ भन्दाखेरि तपाईँको अब यो सिन्धुली जिल्ला 9-10 वटा जिल्लाले घेरेको जिल्ला
अँ, सेन्टर छ अहिले त।
सेन्टर।
उम्,
अनि तपाईँको अर्को हाइवेको हिसाबले कुरा गर्ने हो भने मध्य पहाडी लोकमार्ग, बिपी राजमार्ग, मदन भण्डारी राजमार्ग, तिनवटा राजमार्गले छोएर पनि अलिकति ओझेलमा परेको जिल्ला हाम्रो होइन।
उम्, उम्,
यहाँ हामीले कुनै पनि उद्योग स्थापना गरेर त्यहाँको उत्पादनहरू चाहिँ पुर्याउन पनि 9-10 वटा जिल्लामा चाहिँ इजिली एक्सेस हुने ठाउँ छ
उम्, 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 अँ, उम्,
होइन। सम्भावना छ क्या, धेरै सम्भावना छ कि 9-10 वटा भयो, वरिपरि घेरेको जिल्लाको बिचमा भएको हुनाले उत्पादन गर्दाखेरि पनि त्यो जिल्लाहरूमा सजिलै ढुवानी पनि लागत कम लाग्ने विविध कुराहरू छ।
अँ, उम्, पुर्याउन सकियो। अँ,
त्यस्तो यो उद्योग चाहिँ स्थापना गर्नको लागि चाहिँ सक्ने एउटा सम्भावना छ होइन।
उम्, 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 उम्,
एउटा कुरा त त्यो भएको। अनि अर्को कुरा अब हामी सगरमाथाको देश भन्छौँ, सगरमाथाको देश भन्छौँ होइन।
उम्,
सगरमाथा जानको लागि त ट्र्याक यताबाट बनाउन सकिन्छ।
उम्, अँ,
एकजना मेरो साथी हुनुहुन्छ इन्डियन, अब उहाँ ब्लगर हो।
अँ, उम्,
अनि उहाँसँग कुरा हुँदाखेरि चाहिँ अब म एभरेस्ट जान्छु, जस्तै मुक्तिनाथ गएर आउनुभयो, उहाँको भ्लग भाइरल भयो।
उम्, अँ,
अनि जस्तै मैले चाहिँ उहाँसँग कुरा गर्दा गर्दाखेरि चाहिँ यताबाट आउनु नि त, सगरमाथा जाने हो भने जाउँ, म पनि जान्छु।
अँ, उम्,
सगरमाथा त चढ्न नसकिएला तर बेस क्याम्पसम्म त पुग्न सकिन्छ।
उम्,
त्यही इन्डियाबाट आउने साथीलाई यताबाट ल्याएर एउटा भ्लग बनाएर भिडियो बनाउनु पाएदेखि यहाँ बास बस्ने ठाउँ हो, यहाँबाट यहाँ आएपछि यहाँ बास बस्ने ठाउँ हो, यो ट्रान्जिट हो, यहाँबाट त्यहाँसम्म जाने हिँड्ने ठाउँसम्म जहाँसम्म सवारी साधन चल्छ त्यहाँसम्म चाहिँ यहाँबाट सवारी पाइन्छ भन्ने खालको म्यासेज दिन पाइयो भनेदेखि त सिन्धुलीको लागि त टुरिस्टको लागि त राम्रो सम्भावना भएको ठाउँ हुन्छ।
अँ, अँ, सही, अँ, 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 धेरै धेरै, अँ,
अनि त्यसले गर्दाखेरि त्यस्तो कुरा चाहिँ भइरहेछ उहाँसँग होइन। सायद आउन त आउनुहुन्छ कुनै न कुनै दिन
उम्, उम्, उम्,
होइन। अब मैले इन्भाइट गरेको छु, यसो यसो यसरी आउनु पऱ्यो, तपाईँ र म सँगै जानु पऱ्यो भनेर भनेको छु होइन।
उम्, अँ,
अब त्यसले गर्दाखेरि त्यो अब इन्डियादेखिको एउटा रुट बनाउन पाइयो भने टुरिस्टको चाहिँ अब अहिले जस्तै पोखरा भएको छ नि त, अब पोखराबाट मुक्तिनाथ पुगिन्छ, अन्नपूर्ण बेस क्याम्प पुगिन्छ, मार्दी पुगिन्छ, धेरै ठाउँमा पुगिन्छ।
अँ, उम्, उम्,
त्यस्तै पोइन्ट चाहिँ हामीले सिन्धुलीलाई बनाउन सकिन्छ होइन।
उम्।
जस्तै अब हाम्रो सिन्धुलीको सम्भावना छ।
सम्भावना छ होइन? गर्दाखेरि।
अब जस्तै पहाड तराई अब सबै जोडिएको छ। अब भित्री मधेस भन्छौँ हामी पहिला पहिला चाहिँ होइन।
उम्, उम्,
अब तराई पनि भएको, अलिकति महाभारत एरिया पनि भएको। अब ती महाभारत गढीमा जाने बित्तिकै हिमालहरू देखिन्छ, गणेश हिमाल, गौरी शङ्कर होइन, यिनीहरू हिमालहरू देखिन्छ।
उम्, उम्, उम्,
त्यही हेर्न पनि हामीले लिएर आउन सक्छौँ क्या, तर हामीले पहल त गर्न पर्यो।
उम्, उम्,
त्यो एक्लै सिँगै चाहिँ अब म उम्मेदवारी दिएँ उद्योग वाणिज्य सङ्घमा गएर मैले गर्छु भनेर त हुँदैन।
उम्,
मैले त गर्ने होइन, यस्तो यस्तो सम्भावनाहरू छ।
अँ।
हामीले अब सम्बन्धित निकाय जस्तै स्थानीय
कहाँ भन्दा हुन्छ होइन? अँ,
तहसँगबाट कति समन्वय गरेर केही कुरा बढाउन सकिन्छ कि, त्योभन्दा माथि अब प्रदेश सरकार छ, सङ्घीय सरकार छ होइन, त्यो माध्यमबाट चाहिँ अब सिन्धुलीलाई माथि ल्याउनको लागि, उत्पादन बढाउनको लागि, पर्यटन बढाउनको लागि होइन, औद्योगिक स्थापना गर्नको लागि केही गर्न सकिन्छ कि भनेर एउटा कुरा राख्नुको लागि भनौँ न, मेरा भएका केही कुरा राख्नलाई पाउँछु भन्ने खालले चाहिँ मैले अब उपमहासचिव पदको उम्मेदवारी दिएको होइन।
अँ, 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 उम्, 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 अँ, अँ, उम्, उम्। उम्मेदवारी दिनुभएको छ। अँ,
जस्तै मैले यही चाहिँ उम्मेदवारी दिने क्रममा पनि अब सिन्धुलीको जुनारले त एक खालको राम्रै मार्केट लिएको छ होइन।
अँ, अँ,
काठमाडौँको मान्छेहरूले जहिले पनि यतिर घर सिन्धुली हामीले जुनार खान पाएनौँ भन्छन्, कोसेली पठाइदिनु पर्ने हुन्छ होइन।
अँ, अँ, अँ,
अनि त्यसले गर्दाखेरि अनि मैले पनि त्यही भएर चाहिँ जुनार चुनाव चिन्ह छानेको कारण चाहिँ किनभने स्थानीय उत्पादनलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने चाहिँ मेरो जहिले पनि रहन्छ।
उम्। उत्पादन, अँ, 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 अँ,
पर्यटन मात्र होइन, अरू पनि सम्भावना छ सिन्धुलीमा होइन। जस्तै अब हालसालै अब चाहिँ यसो म अब यो फिल्डमा हिँड्दाखेरि अब हामी उद्योग व्यवसायी उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका चाहिँ 1100 1150जना जति रहेछौँ होइन।
उम्, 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 उम्,
जस्तै अब त्यहाँ एउटा दुईवटा कुरा, जस्तै अब उद्योग वाणिज्य सङ्घले चाहँदाखेरि अब नेपाल सरकारको नियम कानुनको परिधिभित्र रहेर के छ सम्भावना होइन, त्यो भयो भनेदेखि एउटा उद्योग चाहिँ हामी व्यापारीहरूले नै एउटा प्राली कम्पनी जस्तो बनाएर
उम्, अँ, हजुर, अँ, अँ, मिलेर होइन? अँ,
प्राली जस्तो बनाएर अब सक्ने सदस्यहरूले धेरै हाल्नु होला, नसक्ने सदस्यहरूले अलिकति कम हाल्नु होला, कम सक्नेले कम हाल्नु होला, बेसी सक्नेले बेसी हाल्नुहुन्छ।
उम्, उम्, उम्,
त्यो गरेर कुनै पनि एउटा उद्योग वाणिज्य सङ्घको मातहतभित्र रहेर एउटा सञ्चालक समिति बनाएर, अथवा अहिले त पाइन्छ नि त पढे लेखेको मान्छेलाई म्यानेजमेन्ट हेरेर एउटा कुनै उद्योग स्थापना गरेर त्यसमा त अब उद्योग व्यापारीहरूको चाहिँ सदस्यता हुन्छ होइन, भनेको मतलब एउटा लगानी त भएको हुन्छ नि, थोरै गर्नेले थोरै गरे हुन्छ, धेरै गर्नेले गर्दाखेरि त्यो त्यसरी एउटा उद्योग स्थापना गर्यो भने व्यवसायको पनि एउटा म चाहिँ साहु हो भन्ने खालको अर्को भनाइ मतलब त्यो खालको पनि आउँछ होइन।
उम्, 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 अँ, उम्, उम्, अँ। त्यो अरूले पनि देखेर चाहिँ प्र्याक्टिस गर्छन् नि होइन, गर्दा हुने रहेछ भनेर।
अब त्यो जस्तै अब सिन्धुली उद्योग वाणिज्य सङ्घले त्यस्तो खालको एउटा प्र्याक्टिस गर्यो भने नेपालभरि त धेरै जस्तो यस्तो उद्योग वाणिज्य सङ्घहरू छ, उनीहरूले नै प्र्याक्टिस गर्यो भनेदेखि त नेपालभरि एउटा उद्योग खुल्ने ट्रेन्ड पनि चल्ला होइन, हुने रहेछ भन्ने हुन्छ।
उम्, उम्, उम्। चल हो, देख्छ नि त, हुने रहेछ भन्ने भयो होइन। अँ,
अनि त्यसले गर्दा त्यसको पनि सम्भावना छ।
उम्,
अब यस्तै कुराहरू त्यहाँ राख्न जाने हो। अब त्यति सबै पोसिबल हुन्छ भन्ने पनि छैन छन चाहिँ होइन, तर त्यसलाई वर्कआउट गऱ्यो भनेदेखि एक दिन न एक दिन, एकै वर्षमा नहोला, 5 वर्षको भित्रमा त्यो स्थानसम्म पुर्याउन सकिन्छ कि भन्ने हो, एउटा त्यो सम्भावना छ।
अँ, उम्, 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 अँ,
अब उत्पादनको कुरा त मैले जोडिहालेँ।
अँ, उम्,
खेतीयोग्य जमिन प्रशस्त छ सिन्धुलीमा होइन।
उम्,
अब अहिले चाहिँ जस्तै कोरियन सरकारले चाहिँ अब मिल्क होलिडे समथिङ के भनेर एउटा प्रोजेक्ट चलाइरहेछ, गाई अब चाहिँ विदेशी गाईहरू ल्याएर अब त्यसको पनि उत्पादन छ होइन।
अँ, अँ, हो नि, उम्, उम्,
त्यसमा त लाग्नु पर्यो, किसानले मेहनत गर्नै पर्यो होइन।
उम्, उम्, उम्,
अब त्यसको लागि चाहिँ जस्तै उत्पादन भएका चिजहरू पनि जस्तै साना किसान होस्, साना व्यापारी होस्, मानौँ न एउटा कृषि फर्म दर्ता गरेको हो नि त, त्यो त व्यापारी नै भयो, एउटा छाता सङ्गठनभित्र आएर बस्नु भएको छ।
उम्, अँ,
कतिले कुखुरा फर्म व्यवसाय दर्ता गर्नुभएको छ, कसैले पशुपन्छी गर्नुभएको छ।
अँ,
त्यो उत्पादन भएको चिज चाहिँ उद्योग वाणिज्य सङ्घले कोअर्डिनेसन गरेर स्थानीय तहसँग अथवा विभिन्न सहकारी निकायहरूसँग कोअर्डिनेसन गरेर त्यो किसानले उत्पादन गरेको चिजलाई अब स्टोरेज गर्ने ठाउँ छ भने स्टोरेज गरिदिनु पर्यो, नभए नेपाल सरकारले किनिदिनु त पर्यो नि त एउटा सर्टेन एमाउन्ट।
उम्, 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 अँ,
जस्तै उसले मेहनत गरेर उत्पादन गर्छ, अस्ति बिचबिचमा न्युज पनि आइरहेको थियो 5 रुपियाँ किलो काउली होइन फालेको छ, बारीमै काटेको देखाएको हुन्थ्यो, अब विभिन्न सोसल मिडियाहरूबाट आइरहेको हुन्थ्यो।
अँ, हो नि, अँ, बिक्री भएको छैन है। उम्, उम्,
अब त्यस्तो कुराहरू चाहिँ जस्तै गभर्मेन्टले एउटा किनेर कृषकको लागत कति छ त्यो किनेर अथवा उत्पादन कसले गर्यो त्यसको किनेर स्टोरेज गरेर राखेर पनि स्टोर कोल्ड एउटा कोल्ड रुम बनाएर होइन।
उम्, उम्, अँ, उम्,
जस्तै अब यहीँ हाम्रो चाहिँ जुनार प्रशोधन गर्ने भनेर कोल्ड रुम बनेको छ, अब त्यहाँ चाहिँ केही पनि छैन क्या, सबै संरचना सबै छ, तर त्यो अब सञ्चालनको के के होला कार्यविधिहरू होइन।
अँ, अँ, उम्,
जस्तै त्यही कुरा चाहिँ त्यहाँ त्यसलाई सञ्चालन गर्न जस्तै अब स्थानीय निकायलाई पहल गर्ने हो कि के हो होइन।
अँ, उम्,
जस्तै उद्योग वाणिज्य सङ्घले त त्यो गर्न सक्छ नि त, पहल गरेर त्यसलाई सञ्चालन गर्यो भने यहाँ यहीँ भएका तरकारी फलफुल माछा मासुलाई त्यहाँ स्टोरेज गरेर राख्न सकिन्छ होइन।
उम्, उम्, उम्,
त्यो त्यत्तिकै बसिरहेको छ, नेपाल सरकारको पैसा पनि पर्या होला, हाम्रो स्थानीय तहको पैसा पनि पर्या होला, सामान्य नेपालीले तिरेको ट्याक्स पनि छ त्यहाँ, व्यापारीले तिरेको ट्याक्स पनि छ, तर त्यो प्रयोगविहीन भएर बसेको छ।
उम्, उम्, उम्,
र त्यो दिन प्रतिदिन त्यहाँ लगानी भएको कुराहरू बिग्रिने, टुट्ने, फुट्ने, भत्किने भइरहेछ,
उम्,
त्यसको पनि संरक्षण छैन होइन।
उम्,
त्यसलाई पहल गरेर जस्तै त्यो त एउटा व्यापारीहरूकै लागि चाहिने चिज त हो, कोल्ड रुम बनाएको, अब जुनार स्टोरेज गर्नुपर्छ भनेर बनाएको होइन।
उम्, उम्, उम्,
जस्तै अब त्यति बेला पो बिपी राजमार्ग बनेको थिएन, उताबाट बोकेर ल्याइन्थ्यो, घोडामा मान्छेले बोकेर आउँथे, त्यो भएको हुनाले त्यो बेलाको कन्सेप्ट अनुसार त्यो त्यहाँ बन्यो होइन।
उम्, उम्,
त्यही चिज अब जस्तै त्यो बनेर पनि त बिग्रेको छैन, यहाँबाट तपाईँको 17-18 किलोमिटरको डिस्टेन्समा चाहिँ उत्पादन भएको चिज छ, त्यसलाई त्यहाँ स्टोरेज गर्न मिल्यो।
उम्,
अब यहाँको व्यापारीहरूको जस्तै तरकारी फलफुल व्यापारीहरूको त्यो सामान त्यहाँ राख्न मिल्यो, माछा मासुहरू पनि हुनसक्छ होइन।
उम्, उम्, अँ, उम्, उम्,
यहाँ उत्पादन भएको चिज चाहिँ त्यहाँ स्टोरेज गरेर राख्न सक्यो। अफ सिजनको टाइममा निकाल्दाखेरि किसानले पनि राम्रो लागतको मूल्य पाउने भयो होइन।
उम्, उम्, उम्।
त्यो भएको हुनाले त्यस्तो त्यस्तो चिजहरूको चाहिँ सम्भावना प्रबल छ होइन।
सम्भावना धेरै छ।
उद्योगकै लागि कुरा गर्ने हो भने जस्तै अब एउटा मनोरञ्जन फिल्डको रूपमा व्यापारीहरू मरेर काम गरे हुन्छन्,
अँ, हो नि, बिहानदेखि बेलुकीसम्म हरेक खालका ग्राहक आउनुहुन्छ है।
बेलुकीसम्म खट्या हुन्छन्, बिहान 6 बजे पसल खोलेर 8-9 बजेसम्म बसेका हुन्छन् होइन।
अँ, उम्, उम्,
अनि त्यसले गर्दाखेरि अब व्यापारीलाई मात्र चाहिन्छ भन्ने छैन मनोरञ्जनको फिल्डमा होइन।
अँ,
जस्तै अरू कर्मचारी हुनुहुन्छ, बाहिरबाट आउनेहरू हुनुहुन्छ, त्यस्तोको लागि एउटा फिल्म हलको पनि सम्भावना छ।
उम्, त्यो पनि आवश्यकता छ यहाँ।
किन पहिल्यै दुईवटा दुईवटा फिल्म हल चाहिँ सिन्धुलीमा चलिसकेको हो।
अँ, अँ,
आज चाहिँ अब मनोरञ्जन सेक्टरमा चाहिँ अब कहिले बर्दिवास कहिले मकवानपुर हेटौँडातिर पुगिरहनु भएको छ।
हो नि, उम्, उम्,
त्यो कुरा पनि कोही व्यवसायी साथीहरूले गर्न चाहनुहुँदा दुई चारजना मिलेर गर्न सकिने कुरा, त्यसको पनि सम्भावना छ।
त्यो अँ, उम्, उम्,
त्यसले गर्दाखेरि अब यस्ता यस्ता उद्योगहरूको सम्भावना चाहिँ प्रचुर छ सिन्धुलीमा, नभएको होइन।
उम्,
होइन। तर अब गर्छु भनेर अगाडि पनि आउनु पर्यो, युवा आउनु पर्यो, सबै खालको चाहिँ साथीभाइहरू मिलेर गर्न सक्ने सम्भावनाहरू छ। म हेर्छु अब त्यतिकै युवाहरू त्यतिकै बसिरहनु भएको हुन्छ। मलाई चाहिँ खासै त्यस्तो बसिरहनु मन लाग्दैन, किन काम गर्ने नै हो, काम गर्नै पर्छ होइन।
गरेपछि अवश्य एक दिन सफलतामा पुगिन्छ भन्ने कुरा।
होइन, सफलतामा पुगिन्छ। हिजो मलाई बौलाए भन्नेहरू अब आज ए चल्दो त रहेछ नि त, गर्दा चल्दो रहेछ, मारा मार्छ होइन, पैसा छाप्या छस् भन्छन् होइन।
अँ, हुँदो रहेछ भन्ने भयो होइन? उम्, अँ,
अब छापेर नछापे त त्यो मलाई नै थाहा छ होइन।
अँ,
तर म मेरो व्यापारको हिसाबले होटल व्यवसाय गरेको कारणले गर्दा सन्तुष्टि छु। हिजो कपडा व्यापार गर्दा पनि सन्तुष्टि नै थिएँ होइन, किराना पसल गर्दा नि सन्तुष्टि नै थियो।
उम्, उम्, उम्,
त्यो बेलामा पपुलेसन कम थियो, कमै व्यापार हुन्थ्यो। आज पपुलेसन बढेको छ होइन, प्रतिस्पर्धा पनि छ, तर व्यापार पनि छ नि त।
अँ, प्रतिस्पर्धा पनि छ होइन? हो नि। अब यहाँले यति राम्रो सम्भावनाका कुरा होइन, र त्यो सँगसँगै के के गर्दा हुन्छ भन्ने तपाईँसँग आइडिया पनि बिजनेसको धेरै छ होइन? अब यो जसले यहाँको भिडियो हेर्नुहुन्छ, यो कुराकानी हेर्नुहुन्छ, त्यहाँबाट पनि थाहा हुन्छ होइन? अब यस्ता व्यक्तिहरू नेतृत्वमा जाँदै पनि हुनुहुन्छ होइन? अहिलेको पुस्ता पिँढीले पनि यस्तै आइडिया भएको, भिजन भएको, त्यहाँ गएर मात्रै पदमा बस्ने भन्दा पनि अहिलेको समयअनुसार चल्न सक्ने, व्यापारीलाई त्यो अनुसारको ट्रेन गर्न सक्ने नै खोजिरहेको पनि हो। अब यहाँले अहिले भन्नुभयो अझै म व्यापार बढाउँदै गएको छु, फेरि जान्छु पनि भन्नुभएको छ होइन? अहिले एक खालको कस्तो छ भने अब व्यापार चलेन होइन, अब गर्छु भन्नेलाई पनि ओहो हुन्छ र, अब त बाहिर जानुपर्छ यार, यहाँ बसेर केही हुनेवाला छैन भन्ने एक तरिकाका मान्छेहरू पनि छन् नि होइन? त्यो चाहिँ किन भइरहेछ? अलिकति धैर्यता व्यवसायमा नभएर पनि हो कि होइन? कि तपाईँको आइडिया नभएर दुई चार पैसा भयो अब के गर्ने भन्दा खाली पैसा चाहिँ व्यापार गरौँ न भनेर नबुझिकन हात हालेर पनि केही समयसम्म गरेर पसल बेचेर बाहिरिएको पनि धेरै देखिएको छ। यो चाहिँ किन यस्तो हुन्छ?
होइन, त्यो चाहिँ समस्या छ। किन समस्या छ भनेदेखि अब कति साथीभाइहरूले थोरै लगानी गर्नुहुन्छ, बढाउँदै लानुहुन्छ, ब्याङ्किङ समस्याहरू छन्। अब ब्याङ्किङको स्थिर ब्याजदर छैन, एउटा स्टेबल भयो भने अब कहिले 7%, अहिले 7-8%, 9%को हाराहारीमा छ कमर्सियलको, त्यो पनि डेभलपमेन्टको त त्यो पनि आएको छैन। हिजो 17-18% चाहिँ इन्ट्रेस्ट तिर्ने मै नै हो, मैले तिरि नै रहेको छु आजको दिनमा पनि।
सम्म तिरे।
अब व्यापारीलाई अलिकति मार्का पर्ने यो कुरा पनि हो, एउटा ब्याङ्किङ ब्याजदरका कुरा हो, जो लोन लिएर काम गर्नुहुन्छ उहाँहरूलाई त्यो समस्या छ। अनि अब अर्को कुरा घरबाल चाहिँ अलिकति हाई नै हुन्छ, सदरमुकाम भन्यो के भन्यो, घरबालले पनि एक त ठाउँ पाइँदैन भन्ने कुरा छ, अनि पाइहालेको ठाउँमा पनि एकदम चाहिँ घरबाल चाहिँ हाई छ।
त्यही पनि पाउन गाह्रो छ होइन?
अब हुन त म चुनावी प्रक्रियामा छु, अब कोही आजीवन सदस्य हुनुहुन्छ होला घरपेटीहरू, अब मैले यहाँ भाडा महँगो भयो भनिदियो भने भोलि मलाई मात्रै नहालिदिनु होला भन्ने पिर पनि छ होइन, चुनावको बेला छ होइन।
चुनावको बेला होइन, विचार गर्नु।
तर त्योभन्दा पनि वास्तविकता पीडा व्यापारीहरूलाई त्यो छ।
हो नि।
जस्तै अब एउटा चाहिँ नेपाल सरकार अथवा स्थानीय तहले गर्न मिल्ने हो भनेदेखि उद्योग वाणिज्य सङ्घले स्थानीय तहसँग बसेर समन्वय गरेर छलफल गरेर यति स्क्वायर बराबरको चाहिँ न्यूनतम भाडा एक खालको चाहिँ कायम गरिदिने हो भने यहाँ भाडाको कारणले पनि मार परेको छ क्या कति व्यापारीहरू।
समन्वय गरेर होइन? धेरै धेरै गाह्रो हो। सही सही।
अब यहाँ बजारमा हेर्छु 30,000 40,000 सटरको भाडा छ होइन। 30,000 40,000 भनेको 1000 1500 त घर भाडालाई छुट्याउनु पऱ्यो, व्यापारी तपाईँको बत्तीको पैसा, पानीको पैसा, त्यसपछि आएर आफूले बिहानदेखि आएर बसेको एउटा परिश्रम गरे त्यसको चाहिँ पनि पारिश्रमिक त एउटा राख्नै पऱ्यो, एउटा स्टाफ राख्नु पऱ्यो अथवा दुईवटा राख्नु पऱ्यो, आफ्नो व्यवसाय हेरेर होला नि त होइन।
त्यही त। आफू बिहान बेलुका खानको लागि।
त्यो एउटा कुरा भइगयो। अब खाजा खानु पऱ्यो, खानको लागि बाँच्नको लागि मेहनत गर्ने हो। त्यसले गर्दाखेरि त्यो व्यापारीको लागत कस्ट नै भनौँ न, पर डे लागत कस्ट नै हाई भएर जान्छ। एक एउटा प्लस ब्याङ्किङ ब्याजदर प्लस हुन्छ, घर भाडा, त्यसपछि स्टाफको खर्च, आफ्नो खर्च गर्दाखेरि अनि व्यापार कम खर्च बेसी भएको कारणले गर्दा पनि सायद होला चाहिँ कति साथीभाइहरू व्यवसायीहरूले चाहिँ व्यापार व्यवसाय बन्द गरेर बाहिर रोज्नुभएको। बाहिर पनि सजिलो त छैन होइन।
छैन, गाह्रो छ।
अब अलिकति राम्रो कन्ट्री जानुहुन्छ होला, उहाँहरूले कमाउनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यहाँ पनि त सहज छैन। राम्रै कन्ट्री गए पनि त तपाईँको त्यहाँको चाहिँ अब मानौँ जानुभयो स्टुडेन्ट भिसामा जानुभयो, पढ्नको लागि जानुभयो, पढ्नुभयो, उतै बस्नुहुन्छ।
पिआर एप्लाई गर्नुहुन्छ, के गर्नुहुन्छ होइन।
अँ,
त्यसपछि अनि अब त्यहाँ अब मोटरसाइकल किन्न मन लाग्छ, घर किन्न मन लाग्छ, गाडी किन्न मन लाग्छ, बाहिर त लोनमा पाइन्छ सबै चिज।
उम्, अँ,
अनि त्यो कुरामा फँसेपछि त्यो मान्छे आउनै सक्दैन फर्केर।
अँ,
मेन नेपालीको समस्या भएको चाहिँ अहिले त्यो पनि हो।
उम्,
गयो अब किस्ता तिर्नुपर्ने हुन्छ, कमाउनै पर्यो।
उम्,
अब त्यहाँ त एउटा फिक्स एमाउन्ट हुन्छ नि त जब गर्नेहरूको त, यति चाहिँ हप्ताको इन्कम हुन्छ, मासिक यति हुन्छ, गाडीलाई यति तिर्ने, आफूले खाने यति, खर्च यति, घरको यति भन्ने त्यो हुन्छ।
अँ नि, अँ, अँ, उम्, उम्,
त्यसले गर्दा अलिकति राम्रो कन्ट्री जानेहरू चाहिँ अब त्यसरी नै फस्नु पनि भएको छ।
उम्,
इच्छा हुँदाहुँदै पनि अब किनिसकेका छ, छोडेर आउने समस्या छ, त्यो छ होइन।
उम्, हो नि, अँ,
जस्तै अब पढ्नको लागि जानुपर्छ, जस्तै ज्ञान गुणका कुरा सिक्नुको लागि, तर केही गरौँ भने अब त्यही गर्ने भन्दाखेरि त वातावरण छैन।
अँ, सिकेर आएर यहीँ के गरौँ भन्ने। उम्,
अब मैले यो चाहिँ 2-3 दिन घुमेको हिसाबमा चाहिँ के छ भन्दाखेरि तपाईँले हाम्रो उद्योग वाणिज्य सङ्घको सदस्यता किन नवीकरण नगर्नु भनेर सोद्धा, अब मतदाता काम पुगेँ नि त, सोद्धाखेरि चाहिँ तपाईँको मैले के अनुभव पाएँ भन्यो भने नगरपालिकामा दर्ता गर्नुपर्ने,
अँ, अँ, अँ,
करमा आन्तरिक राजस्व कार्यालयमा दर्ता गर्नुपर्ने, घरेलुमा दर्ता गर्नुपर्ने, अब उद्योग वाणिज्य सङ्घको नि छाता सङ्गठन बनेर सदस्यता लिनुपर्ने होइन।
त्यहाँ पनि अँ,
अनि यो तिर्दा तिर्दै 5 तिर्दाखेरि वर्षको चाहिँ 50,000देखि 1 लाख जस्तो त त्यसै छुट्याउनु पर्ने भयो, त्यही भएर नगर्ने
नवीकरणै नगर्ने है त्यस्तो भने। अँ,
भन्ने खालको पाएँ क्या मैले अधिकांश।
अँ,
जस्तै अब नवीकरण गर्नु हुँदाखेरि त पसल व्यवसाय त धेरै छ, 3,000को हाराहारीमा होला सायद मेरो अनुमानमा होइन, सबैको छैन।
अँ, अँ, तर सबैको छैन। उम्,
किन भन्दाखेरि अब एकद्वार कर प्रणाली छैन
अँ,
नि त, एकद्वार छैन।
अँ,
अब करको करको छुट्टैमा तिर्नु पर्यो, नगरपालिकाको नगरपालिका छुट्टैकोमा तिर्नु पर्यो होइन।
उम्, उम्, उम्।
यो एउटा छाता सङ्गठन भयो, यसको नि सदस्यता लिनै पर्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति व्यापारीमा त्यो पनि खर्चको भार पनि देखेँ त्यसमा चाहिँ जोडिएन, अलिकति नजोडिएको पाएँ होइन।
त्यो भएर जोडिएन उद्योग वाणिज्य सङ्घमा धेरैजना। अँ,
अब यस्तै यस्तै कुराहरू पनि छ, धेरै नभएको होइन।
अँ,
त्यो कारणले गर्दाखेरि पनि चाहिँ अब तपाईँको व्यवसायीहरू चाहिँ अलिकति हतोत्साहित भएको चाहिँ पाउँछु म है।
उम्,
अब अहिले यो पछिल्लो चरण कोभिडको टाइममा भन्दा पछाडि आइसकेपछि अब तपाईँको 17, 18, 19 महिना जस्तो लगभग लगभग बन्द भयो, मेरो होटल नै बन्द भयो।
उम्, उम्,
अब तपाईँको त्यो टाइममा चाहिँ तपाईँको कस्तो भइदियो भने अब मान्छे राख्नु नपाउने, मान्छे टु मान्छे भेट्नु नपाउने, अब हिँड्नेको केही छैन।
उम्, अँ,
त्यति बेला घाँस पलाएर मेरो होटलभरि
अँ, प्रयासमा,
चौडी जस्तो भइसकेको थियो लगभग लगभग
प्रयास होटल अहिलेको।
प्रयास होटलमा होइन।
अँ,
अनि अब त्यो टाइममा छोडेको भए त मैले छोडेको छोडे हुन्थ्यो, म हतोत्साहित भएको भएदेखि।
अँ, हो नि,
अब यो त पेन्डामिक हो नि त, एउटा आयो।
अँ, अँ,
अब त्यसले गर्दाखेरि हामी नेपाल मात्र होइन, मेरो होटल मात्र होइन, विश्वभरि भएको चिजमा हो।
सबैलाई नै भएको हो होइन। अँ, अँ,
अब एक दिन न एक दिन हुन्छ, अब हार्नु हुँदैन, हिम्मत हार्नु हुँदैन भन्ने हिसाबले फेरि अगाडि बढ्यो, कन्टिन्यू भयो।
अँ, कन्टिन्यू गर्नुभयो। उम्,
अब आजको दिनसम्म सक्छ। त्यसपछि फेरि आर्थिक मन्दीका कुराहरू आए होइन, ब्याङ्किङ ब्याजदर बढ्यो।
अँ, ओहो, समस्या समस्या भयो।
अब यो चाहिँ अब त्यत्तिकै हल्लाले नै होला, अब म त्यस्तो विज्ञ त होइन होइन यस्तो सेक्टरको, तर मैले दुःख गरेको काम गरेको अनुभवको आधारमा चाहिँ अलिकति यस्तो कुराहरू भइदियो भने चाहिँ सहज हुन्थ्यो कि भन्ने हो होइन।
अँ, अँ, उम्, अँ, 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 अँ। अब छ नि, जस्तै यहाँले अलिकति कुरा त ल्याइहाल्नुभयो, व्यवसायीको समस्या होइन, अहिले यो चुनावी अभियान दौडिरहँदाखेरि त अलिकति त कुरा तपाईँले ल्याउनु भयो र यति दिनसम्म कुदिरहँदाखेरि कस्ता कस्ता समस्याले चाहिँ झेलिएर बसेका रहेछन् व्यवसायीहरू। तपाईँ भोट माग्न गइरहँदाखेरि के के कुराहरू गर्नुभयो होइन, माग त गर्नुभयो होला नि त होइन, हामीलाई यस्तो छ, तपाईँ आउनु भएको छ, तपाईँलाई जिताएर चाहिँ के हुने हो र हामीले होइन, हामीहरू यो समस्यामा छौँ भनेर अलिकति त्यो पीडाहरू के कस्ता रहेछन् थोरै?
अब त्यो पीडाहरूमा चाहिँ के रहेछ भनेदेखि अब अहिले यो म उद्योग वाणिज्य सङ्घको उपमहासचिव पदमा जुनार चुनाव लिएर
अँ,
चाहिँ निर्वाचनमा होमिएँ। एउटा अब मलाई चाहिँ स्थानीय प्रोडक्टको चाहिँ उत्पादनको चाहिँ होस् भन्ने हिसाबमा मनमा चाहेर लिएँ, त्यो पाएँ, त्यसमा समस्या भएन।
अँ, अँ, उम्,
तर अब व्यापारीहरूको समस्या चाहिँ के भयो भनेदेखि अस्ति उम्मेदवारीको कुरा गर्छु म।
उम्, अँ, अँ,
उम्मेदवारीको कुरा गर्दाखेरि शुल्क चाहिँ तपाईँको त्यहाँ एउटा सामान्य व्यापारीले चाहिँ त्यो साधारण सदस्य पनि लड्ने अवस्थामा थिएन, धेरै नै हाई थियो। साधारण सदस्यको पदमा चाहिँ उम्मेदवारी दिनको लागि पनि न्यूनतम 20,000 शुल्क तोकिएको थियो।
ओहो,
त्यो भनेको साना व्यापारीले म मेरो यसो चाहिँ उम्मेदवारी दिएर म पनि यसो मेरा नि केही दुई चारवटा कुरा भिजनहरू छन् भनेर कुरा राख्छु भनेर उम्मेदवारी दिन सक्ने अवस्था पनि थिएन होइन।
सक्दै सक्दैन नि। अँ।
त्यो एउटा समस्या थियो। अनि अर्को
अलिकति यहीँ जोड्छु ल, त्यति धेरै चाहिँ किन राख्नुपर्ने खास?
अब त्यो चाहिँ अब यसको पनि केही टेक्निकल कुराहरू छ कि त्यो त म अनभिज्ञ छु।
अँ। अब तपाईँ जाँदै हुनुहुन्छ, अब गइसकेपछि होइन बुझ्नुहुन्छ।
अब सिन्धुली जिल्लाका उद्यमी व्यवसायी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले मत हालेर विजय गराइदिनु भयो र म त्यो ठाउँमा पुगेँ भन्ने त मलाई थाहा होला सायद के के भएको कारणले गर्दाखेरि होला।
अँ, अँ,
अब त्यो उहाँ अब अगाडि अघिल्लो कार्य समितिले गरेको कुरामा म अहिले नै बोलिनँ होइन।
अँ, अँ, उम्,
अनि अर्को कुरा चाहिँ एउटा मैले भनि नै हालेँ अघि, कतितिर चाहिँ जोडिने पैसा मात्रै तिरेर भने सेवा सुविधा चाहिँ के त, केही छैन नि त,
उम्, जोडिने पैसा मात्रै तिरेर पनि भएन। छैन। भोटै हाल्नको लागि त जोडिएर पनि भएन होइन, त्यो पनि भन्यो होला नि।
जोडिएर नि भएन। भने किन नभन्नु,
भोटकै लागि मात्र त किन लिइरहनु, हामीलाई गर्ने केही होइन पनि भन्ने हुन्छ नि त।
होइन। अब त्यस्तो कुराहरू नै आयो।
उम्,
अब यो विभिन्न समस्या छ, त्यही भएको हुनाले बिचबिचमा अलि अगाडि त अब एकद्वार प्रणाली कर हुनुपर्छ भन्ने खालको कुराहरू त धेरै उठेको हो।
अँ, उम्,
अब नेपाल सरकारको नि होला केही न केही टेक्निकल कुराहरू, नियम होलान्, कार्यविधि होला, नियम होला, ऐन होला होइन।
नियम होला होइन। अँ, उम्,
अब राज्य संयन्त्र चलाउनको लागि पनि त पैसा त चाहिएला होइन।
अँ, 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 अँ,
त्यो एउटा पाटो हो, म त्यहाँसम्म गइनँ। मैले हेर्ने भनेको म सिन्धुलीमा बसेर व्यापार गर्ने हो, सिन्धुलीको समग्र व्यापार कसरी बढाउन सकिन्छ, उद्योगलाई कसरी स्थापना गराउन सकिन्छ, मैले गर्ने होइन।
उम्, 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 उम्,
म चाहिँ अब त्यसमा पहल गर्न सक्छु कि भनेर जान खोजेको मात्रै हो, मेरो विचार राख्न खोजेको मात्र हो, मैले गरेर गर्ने होइन।
उम्, अँ, अँ, उम्,
तर पहल गर्न पनि फेरि म एक्लोले पहल गरेर हुने कुरा पनि होइन सम्बन्धित निकायमा।
होइन, अँ, अँ,
तर त्यहाँ टिममा बसेर पुरानो अब सिनियर दाई दिदी आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर केही यो कुरा चाहिँ अगाडि बढाउन त भनेर झकझगाउन त पाउँछु त यो
उम्, उम्। यस यस्तो छ है समस्या, यो कुरा छ है, सकिन्छ भने गरौँ न भन्ने हिसाब त पाइयो नि त होइन।
अनि त्यस्तै त्यस्तै कुराहरूमा चाहिँ के छ भन्दाखेरि अनि अब जस्तै आउनुहुन्छ पाहुना त आउनुहुन्छ, म होटल व्यवसायी भएको नाताले होटल व्यवसायीसँग जोडिएर आएका कुराहरू नै गर्छु प्रायः जसो।
उम्, अँ,
किनभने अब काठमाडौँबाट आउनुहुन्छ,
अँ,
1-2 बजीतिर हिँड्नुहुन्छ, यहाँ 5-6 बजीतिर आइपुग्नुहुन्छ, रुममा बस्नुहुन्छ, एकछिन फ्रेस हुनुहुन्छ, अनि त्यसपछि अब सिन्धुली घुम्न जान्छु भनेर झर्नुहुन्छ।
अँ, उम्, उम्,
अब झर्दाखेरि के हुन्छ त भन्दाखेरि प्रायः 6 बजीतिर सिन्धुली बजारको पसल प्रायः जस्तो बन्द भइसकेको हुन्छ।
बन्द, चिठी लागिहाल्छ फेरि बन्द भयो भनेर।
अब त्यो चाहिँ किन भनेदेखि अब बजार पाहुना आउनुभयो, अब एक रात बसे पनि दुई रात बसे पनि आउनुभयो, सिन्धुली घुम्छु भनेर जाँदाखेरि बजार बन्द भइसकेको हुन्छ।
अँ, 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 अँ,
उहाँको कन्सेप्टमा चाहिँ के भन्छ भन्दा सिन्धुली बजार भनेर त सानो रहेछ, व्यापारी नै छैन, व्यवसाय नै छैन, उद्योग नै छैन भन्ने हुन्छ
अँ, उम्,
होइन।
उम्,
अनि त्यस्तो चाहिँ म्यासेज गएको कारणले गर्दाखेरि त्यो व्यवसायलाई चाहिँ बिहान 9 बजे खोलेर बेलुका 9 बजेसम्म खोल्ने वातावरण बनाउन पाइयो भनेदेखि त्यो बेलुका यहाँ सिन्धुलीमा आएर एक रात बास बस्ने, दुई रात बास बस्ने भयो नि, अथवा कोही पाहुनै आउँदाखेरि भनौँ न मेरो घरमा कोही अर्को जिल्लाबाट पाहुना आयो भने पनि बेलुका चाहिँ यसो
उम्, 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 हो, अँ, यसो हावा खान जाउँ, डुल्न जाउँ भन्ने हुन्छ नि त।
डुल्न जाउँ भन्दा पनि बजार बन्द भइसकेको हुन्छ।
अँ, अँ,
त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ जस्तै अहिले केही कुरा राखेर चाहिँ त्यसलाई चाहिँ अलिकति गर्न सक्छु कि भन्ने एउटा कुरा हो।
उम्,
मैले गर्ने त होइन, तर त्यो टिमले नै गर्ने हो।
अँ, समन्वय गर्न सकिन्छ।
त्यो फेरि टिमले पनि उद्योग वाणिज्य सङ्घले गर्ने होइन क्या।
अँ,
उद्योग वाणिज्य सङ्घले चाहिँ बजारलाई चाहिँ 9 बजीसम्म खोल्नै पर्छ भनेर एउटा पहल कदमी गर्न सक्छ।
अँ, अँ,
त्यहाँ शान्ति सुरक्षाका कुरा जोडिएलान् होइन।
अँ,
त्यसपछि आएर स्थानीय निकायसँगको समन्वय चाहिएला, चाहिन्छ नि त होइन।
उम्, उम्, उम्,
स्थानीय निकाय पनि त त्यसमा संलग्न त हुन्छ होइन।
उम्, उम्,
व्यापार व्यवसाय गर्नको लागि त अब त्यहीँ दर्ता हुनुपर्छ, त्यहीँभित्र अब स्थानीय तहले पनि केही कर लिएको हुन्छ होइन।
उम्, अँ, उम्,
त्यसले गर्दाखेरि त्यो सम्भावना भए पनि त्यसलाई सञ्चालन गर्नको लागि विभिन्न निकायसँग त समन्वय त गर्नै पर्छ। तर त्यो गर्न नसकिने भन्ने चाहिँ होइन।
उम्,
किन सकिन्छ भनेदेखि जस्तै अहिले उद्योग वाणिज्य सङ्घले चाहिँ अन्तिम मङ्गलबार एक दिन व्यापारीलाई आराम चाहिन्छ भनेर अन्तिम मङ्गलबार चाहिँ बन्द हुन्छ।
उम्, अँ,
अब पर्सि त्यही मङ्गलबार चाहिँ चुनाव पनि हुँदैछ होइन।
बन्द हुन्छ। अँ, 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 व्यापार हुन्छ भन्ने हुन्छ।
किनभने अब व्यापारी त आउनु पऱ्यो भोट हाल्न, नत्र त पसल खोलेर बसिहाल्छ व्यापार गर्नलाई। त्यही दिन चाहिँ चुनाव पारेको कारण पनि त्यही हो होइन।
अँ, उम्,
अब त्यहाँ अब सबैजना व्यापारीहरू त पर्सि भेला हुन्छ। अब जस्तै अन्तिम मङ्गलबार बन्द गर्न सकिने चिजलाई चाहिँ बिहान 9 बजेदेखि खोलेर बेलुका 9 बजे खोल्ने वातावरण बनाइयो भने त्यो विभिन्न जिल्लाबाट आउने, पूर्वबाट आउने, पश्चिमबाट आउने, काठमाडौँबाट आउने, जहाँबाट आए पनि यहाँ सिन्धुलीमा एक रात बस्ने, व्यापारै नभए पनि त्यहाँ आउने पाहुनाहरू भनौँ न, सिन्धुलीभरि यो वरिपरिको बजार, वरिपरिको 4 नम्बर 5 नम्बर 6 नम्बर भनौँ न, कमलामाई नगरपालिकामा आउने यो वरिपरिको 4-5 वटा वडाको त कुरा गर्नु पऱ्यो नि, सदरमुकामको कुरा भइसकेपछि त्यो आउने पाहुनाहरूले पनि त्यो बजार घुम्न पाउनुहुन्थ्यो भन्ने मेरो एउटा कुरा हो होइन।
अँ, अँ,
अनि अर्को कुरा चाहिँ अब बजारमा जाँदाखेरि त्यो पार्किङका विषयमा नि कुरा आयो। एक साइड पार्किङ भएको छ, त्यो साइडको व्यापारीलाई मार्का परेको छ त्यो दिन, भोलिपल्ट अर्को साइड भएको छ, अर्को साइडको व्यापारीलाई मार्का परेको छ होइन। अनि त्यही कुरा चाहिँ तपाईँको अब फेरि उद्योग वाणिज्य सङ्घले पार्किङ मिलाउने त होइन होइन, तर एउटा स्थानीय निकायसँग कोअर्डिनेसन गरेर स्थानीय तहले चाहिँ ल यो ठाउँमा चाहिँ फिक्स गरेर पार्किङ गरौँ, व्यापारलाई पनि हानि नहोस् भन्ने खालको कुराले।
होइन,
अनि अर्को चाहिँ चारपाङ्ग्रे सवारी साधन, जस्तै साना सवारीलाई त पार्किङ पुग्ला त्यसरी गर्दाखेरि होइन, अनि साना सवारी साधन चाहिँ त्यहाँ रोकेर नराखिदिए हुन्थ्यो एउटा कुरा त्यो छ होइन। अब जस्तै स्थानीय तह र उद्योग वाणिज्य सङ्घले अलिकति पहल गर्ने, उद्योग वाणिज्य सङ्घले होइन, अब जस्तै ट्राफिक प्रहरीको कुरा आउला त्यहाँ होइन, ट्राफिक जामका कुरा आउलान्, बजार अव्यवस्थितका कुरा आउँछन्, धेरै कुरा जोडिन्छ।
पहल त गर्न सकियो नि त होइन।
तर त्यो सबैसँग समन्वय गर्न चाहिँ उद्योग वाणिज्य सङ्घले पहल गर्न सक्छ, कार्यान्वयन हुनलाई समय लाग्ला, त्यो आफ्नो ठाउँको कुरा भयो। तर स्थानीय निकाय अब जस्तै कमलामाई नगरपालिकाले चाहँदा पनि त्यो कुरामा चाहिँ अलिकति गर्न सकिने सम्भावना छ। त्यसलाई एउटा सेक्टरको रूपमा चाहिँ जस्तै भोलि पार्किङै राख्दा पनि सस्तो रूपमा राख्दा भयो नि त, 5 रुपियाँ 10 रुपियाँ लिएर
थोरै राख्ने एउटा नियममा बाँध्ने त हो नि,
एउटा नियममा बाँधियो भनेदेखि त्यो पार्किङको लागि व्यवस्थित पनि हुने भयो। अब हुन त हाम्रो नेपालीको अब बानी लागिसक्यो, मोटरसाइकलमा चढेर त्यहीँ अगाडि पसल अगाडि रोकेर चाहिँ किन्न, त्यहीँ मोटरसाइकल राखेर किन्नु पाए, गाडी राखेर किन्नु पाए हुन्थ्यो भन्ने खालको कन्सेप्ट त होला होइन।
त्यहीँ पुग्नु पर्यो।
अब यसरी मैले चाहिँ यो पार्किङका विषयमा किन यसले कुरा उठायो भन्दाखेरि चाहिँ त्यो दुई खालका कुराहरू आउन सक्छन्, त्यतातिर म गइनँ। तर अब उद्योग वाणिज्य सङ्घले पहल गर्ने हो, अब त्यो कार्यान्वयन गर्ने निकाय त अर्कै छ होला होइन, कानुन नियम अर्कै छन् होइन, अब स्थानीय तहको छुट्टै नियम होला, सङ्घीय सरकारको छुट्टै होला, प्रदेश सरकारको, तर व्यवस्थित बनाउनको लागि चाहिँ सम्बन्धित निकायसँग हामीले पहल गर्ने हो।
पहल
पहल गर्दाखेरि कार्यान्वयन गर्ने निकायले ल यसरी चाहिँ जाउँ न त, यसरी हुँदाखेरि व्यापारीसँग बसेर छलफल गर्दाखेरि पार्किङलाई चाहिँ यहाँ राखौँ, यसरी त्यो हुँदाखेरि व्यवस्थित बजार हुन्छ।
तपाईँको के हुन्छ भने भोलि गएर हामीले पहल त गरेका थियौँ नि भन्न त पाइयो होइन, हाम्रो सबै हातमा छैन, तर हामीले चाहिँ यो यो गरेका थियौँ भएन भन्दा त पाइयो नि त होइन।
पाइयो छैन होइन, व्यापारीलाई भन्न त पाइयो नि त होइन, यो अव्यवस्थित भएको थियो, अब यसरी गर्दाखेरि यो कारणले मिलेन, त्यसको समस्याको समाधान चाहिँ कसरी गर्न सकिन्छ त, फेरि पहल गरौँ न भन्ने हिसाबले त पाइयो।
पहल कसरी गर्नु?
अब कार्यान्वयन गर्ने निकाय त होइन फेरि उद्योग वाणिज्य सङ्घ, किनभने यो त एउटा व्यापारीको हकहितको विषयमा बोल्ने संस्था भयो होइन, व्यापारलाई कसरी व्यवस्थित गराउने, अब उद्योगलाई कसरी चाहिँ गराउने भन्ने खालको एउटा संस्था मात्र हो।
होइन।
तर अब सिन्धुलीको चाहिँ भनौँ न एउटा समृद्धि समृद्धि भन्ने नाराहरू हुन्छ नि त, त्यसको लागि चाहिँ पहल गर्न सक्छ भनेको मतलब आवाज उठाउन त सक्छ नि त। यो काम गर्दाखेरि चाहिँ सिन्धुलीमा व्यापार पनि सुध्रिन्छ, उद्योग पनि स्थापना हुन्छ, टुरिज्म पनि आउँछ, उत्पादन पनि बढ्छ भनेर पहल गर्न चाहिँ सक्ने एउटा संस्था हो, कार्यान्वयन गर्ने संस्था होइन होइन, त्यो कुरा छ।
संस्था।
अनि अर्को कुरा चाहिँ के छ भनेदेखि जस्तै अब बिपी राजमार्गमा होटल छ, महेन्द्र राजमार्ग र के भन्छ महेन्द्र भन्दा नि सरी यो हाम्रो मदन भण्डारी राजमार्ग पनि जोडिएको बिचमा आएको कारणले गर्दाखेरि चाहिँ तपाईँको अब चाहिँ दुईवटा राजमार्ग भयो।
मदन भण्डारी, लोकमार्ग।
अब मध्यपहाडी लोकमार्ग त माथि खुर्कोट एरियातिर पर्यो। त्यसले गर्दाखेरि तपाईँको त्यो भएको कारणले गर्दाखेरि अब जस्तै यहाँ मालबाग पनि कुद्छ, ठुला सवारी साधन नै कुद्छ, मझौला साना पनि कुद्छ होइन। अनि जस्तै अब अर्को त्यही मैले अघि नाइट मार्केटको कुरामा बजार बन्द भएको जस्तै भन्ने कुरामा चाहिँ अर्को के कुरा आउँछ भने उताबाट सरेर आउँछ विमान बजार आउँछ, विमान बजारबाट ट्राफिक पोस्ट आयो, सिधै एकैचोटि चियाबारी पुगिहाल्छ, रातमाटाको त्यही अलिअलि बजार देखिन्छ। अनि बाहिरबाट हेर्ने मान्छेलाई चाहिँ के छ त भन्दा सिन्धुली भनेको त छैन भन्ने हुन्छ क्या, बजारै छैन, सदरमुकाम भनेको छ, ट्राफिक पोस्ट आएर चियाबारी पुग्दा त बजारै सकिन्छ छैन, जम्मा जम्मी त्यही अलिअलि बजार देखिन्छ।
सिन्धु सिन्धु बजारै छैन।
अनि त्यही पनि दोहोरो लाइनको बजार छैन, रातमाटामा त त्यस्तो दोहोरो लाइनको बजार छैन, कहीँ पनि छैन नि त, ढुङ्ग्रेबासतिर पनि त्यस्तो दोहोरो लाइनको बजार छैन।
छैन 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 नि, छैन छैन।
अनि बजारै देख्दैन क्या, ए तिमीहरूको बजारै त्यही हो, भन्ने खालको त्यो हुँदाखेरि चाहिँ अलिकति नराम्रो फिल हुन्छ।
ठुलो ठुलो रहेनछ भन्ने। अँ, उम्, अँ,
यिनीहरूले चाहिँ हामीलाई चाहिँ अलिकति साँच्ची नै केही कामै नलाग्ने जिल्लामा छौँ कि जस्तो फिल हुन्छ क्या।
अँ, अँ,
त्यही कुरालाई पनि अलिकति हामीले चेन्ज गर्न सक्छौँ क्या। जस्तै सम्बन्धित निकाय जस्तै ट्राफिक होला, जिल्ला प्रशासन कार्यालय होला, जिल्ला प्रहरी कार्यालय होला, होइन, स्थानीय तह होला, त्यसलाई चाहिँ पहल गरेर साना सवारी जस्तै मोटरसाइकलमा आउने, चार पाङ्ग्रे सवारी साधनमा आउनेलाई चाहिँ त्यही ट्राफिक पोस्टबाट चाहिँ ल यताबाट हो सिन्धुली बजार जाने, साना सवारी यताबाट, मालवाहक चाहिँ यताबाट भनेर बजार घुमाइदिनु भयो भने
अँ, उम्, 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 अँ, अँ, अँ। अन्त त लेखेकै हुन्छ नि त होइन? जस्तै अन्त बजारतिर तपाईँको हो बजार एरियामा सानो सवारी चाहिँ जान दिन्छ, सिग्नल राखेको हुन्छ नि त्यहाँ।
बजार एरिया यताउता त्यो भनेर लेखेको छ।
त्यो गर्दा त हुन्छ नि त।
अनि त्यसले गर्दाखेरि त्यहाँबाट झाऱ्यो भने त सिन्धुलीको बजार पनि देखिने भयो।
अँ,
त्यहाँ कसैले केही कुरा किन्न पनि सक्छ पसलमा।
अँ,
अब सिन्धुलीको जुनार प्रख्यात छ, प्रायः बजारतिर जुनार पाइन्छ सिजनको टाइममा।
अँ, देख्छ।
अब पहिला पहिला त अब कुहिएर फाल्थ्यो, अहिले चाहिँ अब तपाईँको चाहिँ स्टोरेजमा राखेर अलिअलि तपाईँको अब पहिला चाहिँ त्यही माघसम्ममा लगभग लगभग पाइन्थ्यो, अहिले त फागुन अवश्य फागुनको गइसक्यो, अहिले पनि बजारमा जुनार पाइराखेको छ।
उम्, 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 उम्,
किन भन्दा त्यो एउटा काहीँ न काहीँ कोल्ड रुम बनेको छ, त्यहाँबाट स्टोरेज भएको चिज अहिले यहाँ आएको छ र लङ टर्मसम्म पाइएको छ।
अँ,
नत्र पहिला त किसानले त जुन बोटमै हुन्थ्यो जुनार, जति टिपेर खानु खायो, बोकेर ल्याएर बेच्नु सक्यो सक्यो, होइन।
उम्, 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 उम्,
अब पहिला त किसान बोकेर आउनु पर्थ्यो, आज व्यापारी पुग्छ क्या किसानको घरमा, किसानकै घरमा पुग्छ, ताकि त्यो जुनार सिन्धुलीको जुनार त फुल फुल्दा फुल्दै नै
अँ, उहीँ उहीँ पुग्छ गाडी लिएर। अँ, पहिल्यै बुकिङ हुन्छ अरे त।
बोटै किनिसकेका हुन्छ।
अगाडि नै। अँ, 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 अगाडि नै।
अब कति फल्छ के फल्छ थाहा छैन, तर जे भए पनि स्थानीय उत्पादन भएकोले मुद्रा आर्जन भनेको त पैसा त आएको छ नि जिल्लामा।
अँ, अँ, उम्, उम्,
जस्तै अदुवाको कुरा पनि राम्रै छ, अदुवा पनि राम्रै खेती हुन्छ, अदुवाले पनि राम्रै पैसा भित्राउँछ सिन्धुली जिल्लामा।
अँ, उम्, उम्,
जस्तै यो त दुईवटा चिज भयो होइन।
उम्,
जस्तै अब यो 8 नम्बर क्षेत्रलाई चाहिँ पाइनएप्पलको पकेट क्षेत्र घोषणा गरिएको छ त्यो वडामा।
उम्,
त्यहाँको पाइनएप्पल जस्तै पहिला पहिला हुन्थ्यो, अलिअलि खान्थ्यो, हाटमा दुई चारवटा ल्याउने, अब शनिबारे हाटमा ल्याउने बेच्ने गर्ने मात्र थियो होइन।
अँ, अँ, अँ,
अब अहिले त्यो चाहिँ म यसो तराईतिर बर्दिवासतिर जाँदाखेरि चाहिँ त्यो करकरेमा माइथानदेखि उता चाहिँ तपाईँको यसो टेबल राखेर अब त्यहीँ उत्पादन भएको चिज भयो नि त, त्यहीँ अब कसैले सिँगै किनेर लिएर जानुहुन्छ, कसैले चाहिँ अब त्यहीँ अब यसो एकछिन बसौँ आराम पनि गरौँ भनेर त्यहीँ खानु नि हुन्छ।
हाइवेमा देखिन्छ नि अहिले। अँ, अँ, राखेको हुन्छ। अँ, बाटोमा। हो, अँ, अँ, उम्, उम्,
त्यसले गर्दा त्यहाँको तपाईँको जीवनस्तर त उस्क्यो नि त, त्यहाँको किसानको उस्क्यो, त्यहाँको पपुलेसनको चाहिँ केही भए पनि।
हो नि। उम्, उम्,
अनि अहिले कम्ती पनि 15-20 वटा जस्तो देख्छु क्या म पाइनएप्पलको सिजनमा।
हो, भेटिन्छ।
त्यसैलाई चाहिँ त्यो उत्पादन दुई गुणा बनाएर चाहिँ स्टोरेजमा राखेर निकाल्न मिल्यो नि त पछि, होइन।
उम्, हो नि। अँ,
त्यो किसानले पनि मेहनत गर्नु पऱ्यो, स्थानीय तहले पनि पहल गर्नु पऱ्यो होइन।
अँ, अँ,
यस्ता कुरामा चाहिँ हामीले गर्नुपर्छ भनेर व्यापार सङ्घले चाहिँ झकझकाउन सक्छ, कार्यान्वयन गर्न सक्दैन होइन।
उम्, अँ, अँ, त्यो काम पनि त भयो नि त। त्यो कामै त यो उद्योग वाणिज्य सङ्घले गर्ने।
होइन होइन, व्यापार व्यवसाय वृद्धि गराउन कसरी सक्छ, व्यवस्थित कसरी गराउन सक्छ, उद्योग स्थापना त्यो कुरामा पहल गर्न सक्छ।
उम्,
यस्ता यस्ता कुराहरू छन्।
उम्, अँ,
अनि जस्तै अहिले मैले जोडिहालेँ गाडीको विषयमा, त्यही चिजलाई चाहिँ बजारबाट घुमाइदियो भने त्यो मान्छेले बजार पनि देख्ने भयो, त्यहाँ भएको उत्पादनहरू किनेर लिएर जाने भयो होइन।
अँ, देख्ने भयो। अँ,
जस्तै यो अब फेरि आजदेखि नै भनौँ न, महिला उद्यमीहरूको चाहिँ म यसो अघि त्यहाँ खुल्ला मञ्चमा
खुल्ला मञ्चमा महिला उद्यमी कृषि मेला छ। अँ,
अनि हेरेँ क्या मैले उत्पादन भएका चिजहरू, मलाई त्यहाँ एउटा दुईवटा कुराले चसक्क छोयो।
उम्,
एउटा चाहिँ त्यो बहिरा सङ्घको एउटा विद्यालय छ, त्यहाँको भाइ बहिनीहरूले उत्पादन गरेको चिप्स रहेछ।
उम्, हो, अँ, अँ,
अनि त्यो यसो एकछिन हेरेँ, अनि मैले उहाँलाई भनेँ ल ठिक छ सर, अब यो उहाँहरूले उत्पादन गर्नुभएको रहेछ, रोजगारी त सिर्जना गरिदिनु पऱ्यो नि त।
अँ, अँ,
ल यो चिप्स छ मेरो मार्टमा के कति हुन्छ, कति प्राइस पर्छ, कति उत्पादनमा क्वान्टिटी हुन्छ, कति उत्पादन गर्न सक्छन्, म केही राखेर सपोर्ट गरिदिन्छु भने कि मैले, होइन।
अँ, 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 ए ए,
त्यो एउटा कुरा भयो। अनि त्यो ढाकाको कपडाहरू त्यहाँ थियो क्या।
अँ,
अनि अब मेरो होटलमा काहीँ अब त्यस्तो अलिकति ठुलो होटलहरूमा प्रायः त्यहीँ पाइन्छ क्या ह्यान्डिक्राफ्ट चिजहरू होइन, उत्पादन भएको जस्तै खानेकुरा भयो, त्यस्तो त्यस्तो चिजहरू चाहिँ एउटा स्टलहरू अथवा दुई चारवटा स्टलहरू हुन्छ बाहिरतिर, अथवा हाम्रै नेपालकै ठुला ठुला होटलहरूमा पनि त्यो चिज छ क्या।
उम्, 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 अँ,
अलिकति मैले काहीँ स्पेस भयो भनेदेखि चाहिँ स्थानीय प्रोडक्ट एउटा सानो 10 बाई 10 को चाहिँ स्टल जस्तो बनाएर त्यहाँ राखिदियो भने त मेरो होटलमा आउनेले त त्यहीँ किन्ने भयो।
अँ, त्यही होटलमै। अँ, अँ, कन्सेप्ट राम्रो राम्रो कन्सेप्ट आयो।
मलाई त्यो पनि एउटा कन्सेप्ट खुल्यो क्या होइन।
उम्,
त्यो भयो भने यहीँको स्थानीय उत्पादन बिक्री भयो, ठिक छ, एकैचोटि नहोला।
अँ, नहोला। अँ,
जस्तै मौकामा 50जना गेस्ट आउनुहुन्छ, दुईजनाले लानुभयो भने नि हाम्रो सिन्धुलीको उत्पादन त लानुभयो नि त एउटा चिन्हको हेर्नुभयो होइन।
अँ, अँ, नभए हेर्नु त भयो नि त होइन, सोध्नुहुन्छ कहाँको के हो भनेर होइन।
अब त्यही कुरा भोलि मार्केटमा अब राम्रै गर्नेहरूले त गरिरहनु पनि भएको छ होइन। अनि मलाई त्यो अघि हेरेको कुरामा अनि जस्तै अब यो कोक फ्यान्टा छोडौँ भनेर त्यहाँ एकजनाले मोही बाँडिरहनु भएको रहेछ क्या, डेरी व्यवसाय हुनुहुन्छ निःशुल्क होइन होइन।
निःशुल्कै हो नि त्यो त, मैले पनि लिएको थिएँ, जाने सबैले त्यो मेलाभरि पाइयो।
अनि जस्तै अब हाम्रो मोही त अब दही दुध मोही त हाम्रो खाइरहेको हुन्छौँ सबैले, त्यसमा हेल्थ कन्सियसको विषयमा त खासै समस्या छैन।
अँ,
पहिला अहिले त काठमाडौँमा चाहिँ यहीँ सिन्धुलीमै बिक्छ, काठमाडौँमा पनि बिक्छ होइन।
अँ,
त्यसले गर्दाखेरि त्यो यो कोक फ्यान्टा, फेरि कोक फ्यान्टा व्यवसायीले मलाई गाली गर्नु होला होइन
गाह्रो छ मिलाएर।
मिलाएर जे होस् त्यो पनि उत्पादनको कुरासँग जोडिँदाखेरि त्यो पनि तपाईँको चाहिँ अब त्यो विदेशी ब्रान्डले लान्छ होला, पैसा के होला नि त, रोयल्टी सोयल्टी लान्छ।
त्यही उत्पादनको कुरा गरेका छौँ नि त हामीले। उत्पादनको कुरामा। हो नि, अब हाम्रो यहीँ चाहिँ उत्पादन भयो भने
तर यो त यहीँ भएको एउटा सामान्य किसानले उत्पादन गरेको मोही त बिक्यो नि त। त्यो कुराले पनि मन छोएको थियो क्या मलाई।
बिग्यो, बिजनेस बढ्यो भने उद्योग वाणिज्य सङ्घसँग जोडिन गाह्रो पनि भएन, यता जोडिन पनि गाह्रो भएन, अब चुनाव उठ्दाखेरि न्यूनतम 20,000 तिर्न पनि गाह्रो भएन कि होइन। अब अघि यहाँले भन्नुभएको जस्तो अब व्यापारीले सिधै गएर समस्या सबै ठाउँमा गएर भन्न सक्दैन र पाउँदैन पनि, सुनाइ पनि हुँदैन। जाने भनेको यता घुमेर उद्योग वाणिज्य सङ्घलाई चाहिँ गुनासो गरेर त्यसपछि उद्योग वाणिज्य सङ्घले कहाँ गएर भन्नुपर्ने व्यापारिक गुनासो, कस्तो खालको गुनासो भन्ने कुरो चाहिँ उद्योग वाणिज्य सङ्घले पहल गर्ने हो होइन।
पहल गर्ने हो।
होला सकेला नसकेला फरक कुरा हो। अब यति धेरै चाहिँ व्यापारीले आश गर्ने ठाउँ उद्योग वाणिज्य सङ्घ होइन, त्यत्रो लगानी गरेको छ बिजनेसमा होइन, भर पर्नुपर्ने चाहिँ उद्योग वाणिज्य सङ्घसँगै पर्नुपर्छ।
हजुर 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 हजुर
अब यहाँले भने जस्तो कति राम्रो कन्सेप्टहरू छ होइन। उद्योग वाणिज्य सङ्घले के सोच्ने होइन कि त्यहाँ बसेर अरू राजनीति यताउति सोच्ने भन्दा पनि मात्रै दिनमा चाहिँ एक दुईवटा विषय चाहिँ व्यापारीको बारेमा होइन, जुन हाम्रो मेन बजार छ त्यो बजारको बारेमा के गर्दा हुन्छ, यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ, अलिकति अध्ययन गरेर दिनमा एक दुईवटा प्रस्ताव समय ठाउँमा चाहिँ पेस गर्दा पनि त बजारको त माहौल त छुट्टै बन्छ होइन।
होइन बन्छ।
त्यो त कस्तो भने तपाईँको पहल त मलाई त के लाग्छ भने तपाईँको पहल गरेको छ कि छैन देखेको छैन। अब चुनाव आयो, यसो गर्ने उसो गर्ने भन्यो, चुनाव जितिसकेपछि सकियो, ढुक्क बस्यो, फेरि अब कार्यकाल सकिन आँटेपछि होइन फेरि कुराकानी गर्ने होइन भने त तपाईँको पहलसम्म त गर्न सकिन्छ नि त। त्यो भयो भने तपाईँको व्यापारीहरू अहिले होइन भाडाकै कुरा पनि आएको थियो होइन, हरेक कुराहरू पार्किङका कुरा छन्।
होइन, भाडाको कुरामा त मैले बोलिहालेँ, अब बोल्न हुँदैन थियो, तर फेरि बोल्नमा म डराउँदिनँ। मलाई चुनावमा जित हार एउटा होला, तर व्यवसाय टिकाइराख्नको लागि भाडा दरको चाहिँ समस्या छ, ब्याज दरको समस्या एउटा छ, भाडा दरको समस्या छ होइन।
होइन, त्यो एउटा के हो भने तपाईँको हो त्यो पनि एउटा समस्या छ क्या अहिले चाहिँ।
यो कुरा बोल्दाखेरि व्यापारी साथीहरू त खुसी हुनुहुन्छ, अब जो घर वा भाडा लाउनुहुन्छ उहाँहरूले त मलाई गाली गर्नुहुन्छ, त्यो स्वाभाविक नै हो होइन।
तर जो चाहिँ घर भाल
भाडा दर यहाँ सिन्धुली जिल्लाको मात्र कुरा गरे होइन, नेपालभरिकै समस्या चाहिँ त्यो छ।
समग्र हो। एउटा हामीले औद्योगिक कुरा गरिरहँदाखेरि त्यो जोडिया हुनाले कुरा गर्न त पाइयो होइन, किनकि त्यो पनि उद्योगसँगै जोडिएको छ, व्यापारीसँगै जोडिया हुनाले होइन।
पाइयो होइन, त्यो समस्या छ होइन, जोडिएको छ एउटा, त्यो पनि समस्याको कारणको जड हो। लामो समयसम्म व्यापार नटिक्नुको कारण, जस्तै 2-3 महिना नचल्ने बित्तिकै चाहिँ त्यो
तपाईँको 6 महिना 7 महिनामा आफ्नो इच्छाअनुसार ट्याङ्गै बढाइदिने।
होइन, त्यो त एउटा पाटो छँदैछ, त्यो अर्कै प्रोसेसको कुरा भयो, चित्त बुझेन के भएन भनेपछि निकालिदिने त्यो एउटा प्रक्रिया त छँदैछ।
त्यो
तर लामो समयसम्म टिकिरहनको लागि स्टेबल अलिकति जस्तै थोरै थोरै बढ्दै जाने, जस्तै अब हाम्रो नेपाल सरकारले कति 10% समथिङ पर इयर बढाउन पाउने एउटा सम्झौता 1 वर्ष 2 वर्षमा त्यो छ कानुनी प्रावधानहरू।
त्यो छ।
अब कहिले मानौँ 15,000 तिरिरहेको ऊ छ, अलिकति त्यो व्यवसाय चलेको देख्ने बित्तिकै अर्को वर्ष चाहिँ तपाईँको चाहिँ 20,000 भनिदिने पनि छन् क्या।
भनिदिने, आफै गरिदिने होइन, बरु म आफै गर्छु भनिदिने, आफै गरे पनि त्यो अलिकति अस्वस्थ।
होइन त्यो छ। जस्तै अब त्यस्तै कुरामा चाहिँ घरधनीसँग जति कति समस्या भएको छ, कतिले बाल तिर्न नसकेर व्यवसाय सटर लाएर त्यत्तिकै छोडिदिएर सामान छोडिदिएर हिँडेको पनि समस्या छ क्या।
सामान छोड हो सर, सही सही।
त्यो केही पर्सेन्ट होला, तर के हो नि भाडा पनि अलिकति कम भयो भनेदेखि व्यवसाय लङ टर्मसम्म टिक्न सक्छ।
लङ टर्म जान्छ।
अब जस्तै कुनै एउटा सामान्य ठिक्कको व्यवसाय गर्छु म, एउटा पसल चलाउँछु, कफी सप चलाउँछु भनेर उसले 1.5-2 लाख रुपियाँ 3 लाख रुपियाँको लागत गरेर चाहिँ कफी सप चलायो भने नयाँ हुन्छ नि त, ऊ काम गर्न चाहन्छ, चलायो भने उसको अब यो भाडा दरको कारणले गर्दाखेरि तपाईँको चाहिँ 20-30 30 हजारको भाडा तिर्नु पऱ्यो भने उसको पैसा उसको पसल चाहिँ 3 महिना नचल्ने बित्तिकै उसलाई 1 लाख रुपियाँ लस हुन्छ क्या। उसले लागत नै 1.5-2 लाख रुपियाँ लगानी गरेर एउटा क्याफे सप चलाउँछु भन्यो, तर अब त्यो भाडाको कारणले गर्दाखेरि ऊ 2-3 महिनासम्म उसलाई त मार्केट त जम्नु पऱ्यो नि त, उसको त्यहाँ भएको सर्भिस सेवा सुविधा उसले उत्पादन गरेर दिने कुरा, खानेकुरा मानौँ न एउटा कफी सपमा के हुन्छ, चिया कफी खाने, त्यो कुरा चाहिँ उसको स्वाद बजारमा पुग्दा नपुग्दै त्यो व्यापारी विस्थापित भइसकेका हुन्छ क्या।
हो नि। त्यही हो। ए हो। उसलाई अब बिजनेसबाट हुँदैन भन्ने नै भइसक्छ क्या, होइन?
अनि उसको विकल्प भनेको सिधै बाहिर जाने हो, उसको सोचि नै हाल्छ मन त गऱ्यो भएन।
बाहिर जाने। अँ। अँ,
तर विभिन्न टेक्निकल कुराहरू छ नि त, प्राविधिक समस्याहरू छ, त्यो कुरामा चाहिँ बुझ्दै बुझ्दैन क्या।
उपाय छैन यहाँ बसेर। उम्, उम्,
अनि अलिकति फेरि हाम्रो सरकारी कार्यालयको कामकाज अलिकति झन्झटिलो पनि छ, त्यसले गर्दाखेरि पनि समस्या छ, नभएको होइन।
उम्, उम्, अँ, अँ,
अनि जस्तै अब यो विभिन्न व्यापारीहरूसँग हिँड्दाखेरि अब यो साधारण जस्तै एउटा व्यवसाय, हाम्रो उद्योगिक व्यवसायको कुरा गरौँ, व्यवसाय यो व्यवसाय सङ्घको उद्योग वाणिज्य सङ्घको चाहिँ सदस्यता छ, नवीकरण शुल्क पनि तिरिरहेको छु।
उम्, उम्, उम्,
त्योभन्दा बाहेकको बिचमा चाहिँ 300 रुपियाँ चाहिँ अतिरिक्त शुल्क के भनेर लिइन्छ यो लास्ट लास्ट असार मसान्तको टाइममा।
अँ, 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 अँ,
त्यो विषयमा यो किन लिने त, होइन?
अँ,
सदस्यता शुल्क पहिला दर्ता गर्दा तिरेकै छ, नवीकरण शुल्क तिरेकै छ, यो अतिरिक्त शुल्क किन भन्ने खालको पनि कुराहरू उठेको छ।
अँ, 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 उम्,
अब त्यो त टेक्निकल कुराहरू के छ त्यो त म भित्र नगइकन थाहा हुँदैन, होइन? अब हाम्रो यो नाफामूलक संस्था त होइन, सेवामूलक नै हो, सेवा हो।
सेवा गर्ने हो नि।
र व्यापारीहरूको छाता सङ्गठन भएको हुनाले जस्तै अब त्यहाँ पनि कर्मचारीहरू राख्नुपर्ने भएको कुराले त्यो होला, जस्तै अब आय स्रोतको लागि त्यो वृद्धि होला, त्यो आफ्नो ठाउँमा छ, तर जति सक्दो न्यूनतम गरिदिनुपर्छ भन्ने कुरा हो मेरो चाहिँ, होइन?
उम्, उम्, अँ, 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 सकेसम्म होइन?
जस्तै अब अलिकति त्यो शुल्ककै कारणले पनि कति नवीकरण जस्तै झन्झटिलो प्रक्रिया छ नि त।
हो, त्यति धेरै आधी जति त नवीकरणै भएको रहन्छ नि।
जस्तै अब नगरपालिका नवीकरण गर्नु पर्यो, घरेलु गर्नु पर्यो, उद्योग वाणिज्य सङ्घ गर्नु पर्यो, जस्तै अब एउटा लिक्वरको व्यापार गर्ने अन्तशुल्कको कुरा गर्नु पर्यो, होइन?
अँ, अँ, अँ,
अन्तशुल्क नवीकरण गर्नु पर्यो, होइन?
उम्,
जस्तै अलिकति यो जुन एउटा लिक्वर जस्तै कोल्ड स्टोर भनेर मदिरा बिक्री गर्ने पसलको लाइसेन्स लिनुभएको व्यापारीहरूले मलाई के भन्नुभयो भनेदेखि अब प्यानमा दर्ता हुने एउटा प्रक्रिया त छँदैछ,
उम्, उम्,
होइन?
उम्,
अब बोल्न मिल्छ मिल्दैन थाहा छैन, तर मलाई मनमा लागेको कुरा म व्यापारीको हक हितमा बोल्छु भनेर चाहिँ सुन्छु, बोल्छु भनेर चाहिँ उम्मेदवारी दिएको, त्यो संस्थामा जान खोजेको कारण भएको कारणले मलाई कुनै सङ्कोच छैन यो बोल्दाखेरि नराम्रो होला भनेर।
उम्, उम्, गुनासाहरू। अँ, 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 उम्, उम्,
अनि त्यो चाहिँ जस्तै अब इन्डियातिर चाहिँ त्यो प्र्याक्टिस छ क्या,
उम्,
जहाँ लिक्वर सप हुन्छ त्यहाँ मात्र किन्न पाइन्छ।
उम्,
अनि यहाँ चाहिँ अब त्यो लिक्वर व्यवसायीहरूको भनाइ चाहिँ के छ भने हामीले अन्तशुल्क पनि ल्याएको छ, प्यान पनि ल्याएको छ। अब किराना पसल गर्नेले प्यान मात्र ल्याएको छ, उसले चाहिँ अब त्यहाँ किराना पसलमा राखेर पनि मदिरा बिक्री गरिदिरहेछ।
उम्,
अनि त्यो हो भनेदेखि त म पनि प्यान राखेर बेच्छु, किन यो अन्तशुल्कको लाइसेन्स लिनु पर्यो
अँ, अँ,
भन्ने कुराहरू पनि ल तपाईँले चाहिँ राखिदिनु पर्यो भन्ने खालको पनि आयो क्या घर दैलो गर्दाखेरि।
अँ, अँ,
अनि यसो सोचेँ, त्यो एउटा कुरा एक हिसाबले त ठिकै हो,
उम्,
होइन?
उम्,
अनि अब उहाँको नि आफ्नो कुरा होला, तर अब यो म विज्ञ होइन कुनै, अब
अँ। मिलेसम्म अब तपाईँले जित्नु भएपछि हुनेसम्म मिलेसम्म नियम कानुनभित्र रहेर।
मिलेसम्म त्योभन्दा पनि अब जस्तै नियम कानुन भन्दा पनि व्यापारको हक हितमा लड्ने संस्था हो छाता सङ्गठन उद्योग वाणिज्य सङ्घ सिन्धुली भनेको।
अँ, अँ,
त्यो भएको हुनाले व्यापारीको पिर मार्काको विषयमा चाहिँ बोल्नुपर्छ, आवाज उठाइदिनुपर्छ, होइन?
उम्, हो, गइसकेपछि।
कार्यान्वयन गर्ने निकाय होइन, होइन?
अँ,
आवाज उठाइदिनुपर्छ भन्ने चाहिँ हो, त्यो चाहिँ छ, होइन?
उम्,
अब जस्तै मैले पार्किङका विषयको कुरा गरेँ, अब जस्तै बजार त्यही चाहिँ ल्याउँदाखेरि अब त्यहीँ हाम्रो कमलामाई नगरपालिका अगाडि आउला, पार्किङ होला, त्यता जुस पसलहरू छन्, अब बजारतिर पसल छ, कसैलाई औषधि किन्नुपर्ने होला के होला, होइन?
उम्, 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 हो नि।
अब जस्तै हाम्रो स्थानीय उत्पादनहरू छ, होइन?
उम्,
सब्जी मन्डी छ, त्यहाँबाट केही बिक्री होला, होइन? सिन्धुली बजार देख्लान्, त्यहाँबाट तपाईँको चाहिँ मदन भण्डारी राजमार्ग यताबाट जाने रहेछ भन्ने कुरा त्यो पनि थाहा हुन्छ।
उम्, उम्,
कमसेकम त्यहाँ बाहिरबाट आउने मान्छे एक डेढ घन्टा भए पनि होल्ड भयो भने त्यहाँ बस्ला, एकछिन चिया खाला, चिया पसल चल्छ,
उम्, हो नि।
त्यो गर्न पाउँदाखेरि अलिकति सहज हुन्छ कि भन्ने हो, होइन?
उम्, उम्, अँ,
अब त्यसलाई चाहिँ अब त्यो विभिन्न तहसँग छलफल गरेर त्यो गर्न नसक्ने भन्ने कुरा छैन, त्यसलाई त्यो गर्नको लागि कानुनले बाँधेको छैन।
उम्, अँ,
जस्तै अब हामी पहिला पहिला चढेर यहाँबाट सिन्धुलीबाट चाहिँ काठमाडौँ जाँदाखेरि गाडीहरू चढेर जाँदाखेरि चाहिँ हेटौँडा बस पार्क छिर्नै पर्ने, चितवनको बस पार्क छिर्नै पर्ने, त्यस्तो नियम थियो।
अँ, हो नि। अब छ नि जस्तै तपाईँ नयाँ नयाँ काम गर्ने मान्छे, अब तपाईँले एउटा चाहिँ पर्यटक स्थल जुन हाम्रो च्याउको डाँडा छ नि, सिद्ध बाबा मन्दिर पनि छ, त्यहाँबाट प्रयास होटलले चाहिँ सिन्धुलीमै पहिलोचोटि प्याराग्लाइडिङको एउटा सुरुवात पनि गरेको थियो। त्यसले गर्दा कस्तो हो भने यहाँबाट त्यसको लागि उहाँ जाँदाखेरि एउटा सिद्ध बाबा मन्दिर पनि एउटा दर्शन हुने, त्यो पनि देखिने भयो। त्यो सँगसँगै अब यो प्याराग्लाइडिङ गरेपछि टुरिस्टहरू आउने, अलिकति यसो चहल पहल बढ्ने, सिन्धुलीमा पनि छ है भन्ने एउटा थियो, केही समय चल्यो, रोकियो। अनि अब अलिकति के सुन्ने बाहिर भने अब हुँदैन रे, अब यो चल्दैन रे, होइन, अब यो त्यति नै हो भन्ने पनि कुराहरू आउँछन्। यो पनि थोरै भनिदिनु न, यो किन यस्तो भयो?
होइन, यसमा चाहिँ अलिकति के छ भने टेक्निकल पार्टको कुरा छ।
अँ,
पाइलटहरू बाहिरबाट ल्याउनु पर्ने होइन।
अँ, उम्,
अब पोखरामा त धेरै वर्ष अगाडिदेखि चलिरहेको छ, त्यहाँ प्याराग्लाइडिङ मात्र चलेको छैन, हट एयर बेलुन चलेको छ, तपाईँको अहिले स्काई डाइभिङ आइरहेछ होइन।
अँ, अँ,
यो चाहिँ के भन्छ भने साहसी पर्यटनभित्र पर्छ यी कुराहरू चाहिँ होइन, साहसी पर्यटनभित्र पर्छ।
अँ,
जस्तै बन्जीको राम्रै छ होइन, अब नेपालमा स्थापना भएर बन्जी आज केरलासम्म साथीभाइहरूले यहाँको ब्रान्च लगेर स्थापना गर्न भ्याइसक्नु भएको छ होइन, त्यो कुरा हो।
अँ, उम्, उम्,
अब जस्तै सिद्ध बाबाकोबाट मैले च्याम्को डाँडाबाट प्याराग्लाइडिङ गर्दाखेरि मैले 6 महिना चलाएँ।
उम्,
त्यसमा बिचमा अलिअलि टेक्निकल कुराहरू मिलेको थिएन, तपाईँको अब सञ्चालन भयो, मैले सञ्चालन गरेँ।
उम्,
त्यो बेलामा मलाई खुसी लाग्छ क्या,
अँ,
धरानबाट बुकिङ गरेर आएर मैले प्याराग्लाइडिङ गराएको छु गेस्टलाई, काठमाडौँदेखि बुकिङ गरेर आउनु भएको छ।
उम्,
प्याराग्लाइडिङ गर्नको लागि पोखरा मात्र छ होइन कि सिन्धुलीमा पनि छ।
उम्,
प्याराग्लाइडिङ गर्नको लागि पोखरै जानुपर्छ भन्ने छैन भन्ने कन्सेप्टमा चाहिँ मैले यता किन अब त्यो चाहिँ हाम्रो अब मध्यपश्चिममा पर्ने पश्चिममा पर्ने भनौँ न भएको कारणले गर्दाखेरि अब त्यो नेपालको बिचो बिचो भाग जस्तोमा होला पोखरा होइन।
छैन। अँ,
अब पोखराको तुलनामा त हामी सिन्धुली, पोखराको तुलनामा हामी सिन्धुलीलाई गर्न मिल्दैन, त्यहाँ धेरै पर्यटकीय स्थलहरू छन्।
उम्, उम्,
तर पनि पर्यटकीय स्थल अब त्यो नेचुरलले दिएको कुराहरू छ, नेचरले दिएको कुराहरू छ होइन, हामीसँग पनि छ नेचरले दिएको कुराहरू, जस्तै हाम्रो पोखराको जति नहोला तर छ क्या सिन्धुलीमा।
उम्, अँ, त्यति नहोला, छन् त छ नि होइन? अँ, अँ, छ। अँ,
अनि प्याराग्लाइडिङ सञ्चालन गरेँ, 6 महिना चलाएँ।
उम्,
त्यसपछि तपाईँको अब त्यो प्रक्रियामा जानलाई मलाई 6 महिना जति लाग्यो, सञ्चालन गरेपछि 6 महिना जति लाग्यो। अनि पर एभ्री इयर चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ।
उम्,
अब यो फेरि चाहिँ आकाशमा उड्ने भएको कारणले गर्दाखेरि यो उड्डयन प्राधिकरणको चाहिँ क्राइटेरियाभित्र बसेर उसको रुल्सभित्र बसेर काम गर्नुपर्ने हुन्छ।
ए ए, अँ, अँ,
अलिकति काम त्यो चाहिँ नियम अलि स्ट्रिक्ट नै छ, जस्तै त्यो ग्लाइडरहरू चेक गर्ने, प्राविधिक कुराहरू, लाइसेन्सहरू चेक गर्ने ओर्ने सबै कुराहरू प्रक्रिया छ।
अँ, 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 उम्,
अनि मेरो लाइसेन्सको रिन्यूको प्रक्रियामा थियो, त्यो भएको हुनाले मैले 1-1.5 महिना बन्द गर्दाखेरि अब त्यो रिन्यू प्रक्रिया गर्दाखेरि अलिकति टाइम लाग्यो।
अँ, अँ, टाइम लाग्यो।
त्यो गर्दै नगर्ने अब बन्द भयो भन्ने होइन, सम्भावना छ, त्यो हुन्छ।
अँ, त्यो छ, चल्छ।
तर के छ भन्दाखेरि अलिकति यो जुन पाइलटहरूको कुरा छ, पाइलटहरूको कुरामा चाहिँ अलिकति स्यालेरीको कुरा गरौँ या पारिश्रमिकको कुरा गरौँ, अलिकति हाई छ।
उम्, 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 ए,
जस्तै सिन्धुलीकै कोही चाहिँ म पाइलट बन्छु भन्यो भने 6 महिनामा त पाइलट बन्दैन,
ट्रेनिङ लिनु पर्यो।
ट्रेनिङ लिनु पऱ्यो, पढ्नु पऱ्यो, त्यसको पनि टेक्निकल पाटोहरू छ, वेदरको विषयमा जान्नु पऱ्यो, त्यो चाहिँ प्याराग्लाइडिङको इक्विपमेन्ट्सको बारेमा जान्न पऱ्यो।
उम्, उम्, उम्,
त्यो गर्नलाई त केही 3-4 लेभलको पढाइ हुन्छ, इक्जाम हुन्छ।
उम्, उम्,
अब हाम्रो नेपालीलाई धैर्य गर्ने बानी छैन। अहिलेको यङ जेनेरेसन त कसरी चाहिँ छिटो पैसा चाहियो, छिटो पैसा चाहियो, जे गरे पनि छिटो चाहियो, धैर्य गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो।
उम्, तत्काल तत्काल चाहियो। उम्,
त्यस्तो खालको कोही इन्ट्रेस्टेड हुन्थ्यो भनेदेखि म 2-3 जना पाइलट पढाइदिन्थेँ, भन्ने मतलब जस्तै डिस्काउन्ट हुन्थ्यो, म उहाँहरूलाई सहयोग गर्थेँ, उहाँहरू पढेर आउनुहुन्थ्यो होइन, यहीँ आफ्नै घरमा बसेर
अँ, अँ, उम्, त्यही त, सजिलो भयो।
एउटा पाइलट हुनुहुन्थ्यो, जे पनि पाइलट हो नि त, इज्जत ठुलै कुरा हो नि होइन, टेक्निकल लाइनको हो, सम्मान छुट्टै छ त्यो फिल्डमा, मेहनत गर्नुपर्छ होइन।
अँ, हो, आकाशमा उडाउने हो भने। अँ, उम्, अँ, अँ, उम्, उम्,
12 महिना 18 महिना जतिको कोर्स हुन्छ त्यो, A level B level advance तपाईँको आएर टेनम होइन, कमर्सियल फ्लाइट होइन, त्यो पनि इक्जाम दिनुपर्छ।
अँ, उम्, उम्,
नेपाल चाहिँ नागरिक उड्डयन प्राधिकरणमा गएर चाहिँ तपाईँको इक्जाम दिनुपऱ्यो, लाइसेन्स निकाल्नुपर्छ, त्यसपछि मात्र बल्ल उडाउन पाइन्छ, त्यतिकै उडाउन पाइँदैन, त्यसको प्रक्रिया छ।
उम्, उम्,
अनि अब पोखरादेखि पाइलटहरू ल्याउनु परेको कारणले अलिकति कस्ट पनि भयो। अब सिन्धुलीको पपुलेसनमा अलिकति पुगेन र त्यो टाइममा मैले महसुस गरेको कुरा चाहिँ अलिकति मेरो प्रचार प्रसार पनि कम भयो।
उम्, अँ,
सिन्धुली जिल्लामा त भयो, सिन्धुलीभन्दा बाहिर अलिकति कम भयो।
बाहिर
जस्तै गेस्ट नआएको होइन, सीतामढीदेखि बुकिङ गरेर आउनुहुन्थ्यो। मैले टिकटकमा हालेको थिएँ, फेसबुक टिकटकमा हालेको थिएँ।
अनि फेसबुकमा प्रयासको पेजमा
त्यही टाइममा फेरि टिकटक बन्द भइदियो।
ए
टिकटक बन्द भइदिएको कारणले के भयो त भन्दाखेरि मलाई मेरो व्यवसायमा प्रचार प्रसार न, किनभने टिकटकमा हाल्दाखेरि एभ्री डे फ्लाइट हुन्थ्यो, त्यो भिडियो खिचेर हाल्थ्यो।
प्रचार प्रसार कम हो। अँ
जस्तै प्याराग्लाइडिङमा चाहिँ तपाईँको भिडियो अब गोप्रोले खिचेर हाल्ने चलन छ, स्टिक हुन्छ, त्यसले फोटो खिचेपछि फोटो भिडियो हाल्ने चलन थियो।
अँ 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 अँ
अनि यहाँ नजिकै भयो, सीतामढीदेखि गेस्ट आउँथ्यो।
अँ छैन।
टिकटक बन्द भएपछि त त्यो आएन, फेसबुकमा अलिक कम भयो।
अँ
अनि र नजिक नजिकैको मार्केटिङ गर्न पनि पाइनँ। जस्तै मैले होटल पनि हेर्नुपर्ने, तपाईँको प्याराग्लाइडिङ पनि हेर्नुपर्ने भएको हुनाले म प्रचारमा चाहिँ अलिकति त्यति राम्रोसँग गर्न पाइनँ।
उम्, उम्, अँ,
मिडिया कर्मीहरूले साथ दिनुभएको नभएको होइन, सिन्धुलीको मिडियाहरूले पनि साथ दिनुभएको हो, चाहिँ नेसनल स्तरीय मिडियाहरूले पनि न्युजहरू बनाइदिएको थियो।
उम्, उम्, उम्,
त्यसले गर्दाखेरि आँखा चाहिँ परेको थियो होइन।
उम्,
अनि अब यो प्याराग्लाइडिङको चाहिँ अब पोखरामा सङ्घ छ, सिन्धुलीमा त सङ्घ छैन, एउटा भएपछि सङ्घ हुने कुरा भएन।
उम्, अँ, उम्,
अनि अब त्यति बेला पोखरामा 12-13 हजार रुपियाँ लिएर प्याराग्लाइडिङ गराइदिन्थ्यो। मैले चाहिँ 5500को मूल्य राखेर प्याराग्लाइडिङ गरेँ।
अँ,
त्यति गर्दाखेरि त्यहाँ पोखरामा पनि घटेर 5500 भयो। पोखरामा जानेले सस्तोमा गर्न पाएँ नि, कम्पिटिसन भयो।
उम्, कम्पिटिसन भयो नि त।
अब त्यहाँ चाहिँ 5500मा उडाउने, प्राविधिक यहाँ चाहिँ किन 12,000 तिर्ने भन्ने खालको कुराहरू चाहिँ भयो।
यहाँ चाहिँ हो। अँ,
अहिले पनि कति 8-8.5 हजार होला सायद पोखरामा होइन।
ए ए
अब जस्तै यहीँको पाइलट भइदियो भनेदेखि ऊ यहाँ बुवा आमासँग बस्छ, बिहान बेलुका रोजगारी हुन्छ, दिनमा 2 फ्लाइट 3 फ्लाइट 4 फ्लाइट, त्यो त उड्ने हो, 15-20 मिनट 25 मिनट, अब कति उड्छ त्यो चाहिँ वेदरमा डिपेन्ड हुने कुरा हो फेरि होइन।
अँ, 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 उम्, ए वेदर चाहिँ यो हाम्रो यो आकाशको लागि वेदर चाहिँ गुड थियो, राम्रो थियो।
अब म यति मिनट उठाउँछु होइन, ठिक छ। त्यो त नत्र तपाईँको नागरिक उड्डयन प्राधिकरणले चाहिँ लाइसेन्स त्यतिकै दिँदैन नि।
अँ, पहिले अँ,
यहाँ आएर तपाईँको 4वटा लेभलको चेक भएर, जस्तै तपाईँको चाहिँ सेफ्टी डिपार्ट छुट्टै छ, तपाईँको नागरिक उड्डयन प्राधिकरण भयो, त्यहाँ 4वटा सेक्सनको डिपार्ट छ।
चाहिँ अँ, अँ,
त्यो सबै सेक्सनको डिपार्टले आएर हेरेर फाइन्ड आउट गरेर ल यो ठाउँबाट उडाउन सकिन्छ, पोसिबल छ, सक्सेस छ भनेर टेस्ट फ्लाइट गरिवरी चलाएको हो नि त।
ओके हुनुभयो। अँ, उम्, अँ, अँ।
त्यसै लाइसेन्स दिएको छैन क्या
अब चाहिँ त्यो पाइलटलाई चाहिँ मासिक रूपमा स्यालेरी हुन्छ कि त्यो कति उडाइन्छ त्यो अनुसार सङ्ख्यात्मक हुन्छ के हो?
होइन। जस्तै यस्तो हो, यो नयाँ ठाउँ भएको कारणले गर्दाखेरि मैले जोखिम मोलेरै लिएर आएको। अब त्यो अब स्यालेरीको विषयमा मैले नभनौँ,
ए होइन, मैले भनेको जस्तै उडान अनुसार चाहिँ हुन्छ कि होइन जस्तै?
होइन, जस्तै अब पोखरामा चाहिँ के छ भने एउटा न्यूनतम स्यालेरी छ, एक खालको एउटा सर्टेन एमाउन्ट छ, त्यसपछि फ्लाइटको तपाईँको 50-50 जस्तो छ होइन, 50-50% जस्तो छ।
ए ए अँ अँ, कमिसन जस्तो। ए ए हो, त्यही बुझ्नु खोजेको।
अनि जस्तै त्यो भएको कारणले गर्दाखेरि अब स्यालेरीको पनि मार पऱ्यो, 50% पनि गर्दाखेरि अब त्यो बेलामा चाहिँ मैले 6 महिनाको लागि एउटा 6 महिनाको लागि एग्रिमेन्ट गरेर लिएर आउँदाखेरि 6 महिना चले पनि नचले पनि म चलाउँछु भन्ने थियो।
ए अँ, उम्,
6 महिना मैले चलाएँ पनि।
अँ,
अब लस प्रफिट आफ्नो ठाउँमा छ, सम्भावना छ, त्यसलाई निरन्तरता, तर अलिकति अब त्यो कारणले गर्दाखेरि चाहिँ भनौँ न अपरेटिङ कस्ट अलिकति हाई छ, म लागिरहेको छु होइन।
उम्। सुरुवाती नै भयो सम्भावना। अँ, अँ, अँ,
अब कोही इन्ट्रेस्टेड भयो भने म केही समय चाहिँ तपाईँको त्यसलाई सञ्चालन गर्ने बरु अलिकति रिस्क मोलेर त्यसपछि त्यो उताबाट उत्पादन भएको आयो भने त मेरो त स्थायी रूपमा भयो नि त, स्थायी रूपमा भयो भने त मलाई त सजिलो भयो, दुई तिनजनाले रोजगारी पनि पायो भन्ने कन्सेप्टमा चाहिँ हो।
अँ, कन्टिन्यू। उम्, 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 उम्,
तर त्यस्तो इन्ट्रेस्टेड त आजको दिनसम्म कोही पनि छैन।
उम्।
सञ्चालन गर्न नसकिने भएन होइन, त्यसमा वर्कआउट चाहिँ गरिरहेको छु, कन्टिन्यू हुन्छ, रोकिँदा अब जस्तै केही समय लाग्छ, 1-1.5 महिना 2 महिना लाग्ला।
कन्टिन्यू हुन्छ अब यसरी बुझ्दा भयो। अँ, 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 उम्, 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 उम्,
एउटा एग्रिमेन्टको पेरिफेरीमा छु म, 5 वर्ष एग्रिमेन्ट गरेर लिएर आउने, यतिभन्दा चाहिँ कम हुँदैन, तर अब 5 वर्षभन्दा अगाडि चाहिँ छोड्न पाइँदैन।
उम्,
मैले पनि गर्छु 5 वर्षसम्म एग्रिमेन्ट, 5 वर्षसम्मको लागि जब ग्यारेन्टी भयो भनेर एउटा सम्झौतामा लिएर आउँदैछु होइन।
उम्, उम्, उम्,
त्यो भएपछि कन्टिन्यू 5 वर्षसम्म चलायो भनेदेखि यहाँ कोही इन्ट्रेस्टेड भयो भने त्यो बिचमा पाइलट उत्पादन भएर रोजगारीको सिर्जना हुन्छ, त्यसमा म पछाडि हट्नेवाला छैन।
अह, उम्, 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 उम्,
तर अब त्यो गर्न पनि अब नेपाल सरकारको कानुनी प्रक्रिया अलिअलि झमेला छ क्या, यहाँ बिचमा अलिकति अवरोध पनि भयो मलाई अब काम गर्नलाई।
उम्, अह,
अब माथि चाहिँ अब I love Sindhuli भनेर लेखेको मैले प्याराग्लाइडिङ गर्ने ठाउँमा चाहिँ त्यो तोडफोड भयो।
उम्, गर्ने ठाउँमा। उम्, उम्,
त्यो कारणले गर्दाखेरि अब फेरि त्यो लेखेको पनि किन भन्दा यो बिपी राजमार्गमा हिँड्ने मान्छेले त्यो डाँडामा के छ भनेर I love Sindhuli राति पनि बत्ती बल्थ्यो, दिउँसो पनि देखिन्थ्यो।
उम्,
त्यो चाहिँ अब अलिकति ट्रेन्ड कन्यामतिरबाट चलेको थियो, बाहिर पनि त्यस्तो चाइना, थाइल्यान्ड, सिङ्गापुर यस्ता यस्ता लेखेको नि देखिन्छ नि त हामीले होइन।
नयाँ।
जस्तै सौराको चितवनै लेखेको छ नि त एक खालको त्यो नारायणीको किरानातिर किनारतिर जाँदाखेरि त्यो देखिन्छ। अनि त्यो भएको हुनाले त्यो चाहिँ होस् भन्ने भयो। अनि त्यहाँ तोडफोड भएपछि अलिकति मन पनि मऱ्यो, सिन्धुलीकै लागि के गर्छु भनेको यहीँको बुझ्दैन।
मान्छेले बुझ्दैनन् होइन।
अब त्यो कसले गर्यो अब त मलाई थाहा छैन आजको दिनसम्म होइन। जसले गरे पनि एउटा व्यवसायीलाई हतोत्साहित गर्ने काम भयो होइन।
सही।
त्यस्तै कुराहरूमा चाहिँ अब कहिलेकाहीँ चोरी हुन्छ के हुन्छ होइन। अब व्यापार सङ्घ भनेको त त्यही नै हो, बोल्नु पऱ्यो होइन। त्यसले गर्दा नि अलिकति चाहिँ मलाई अनि मनमा चाहिँ म बेकारमा चाहिँ लागिरहेको छु कि भन्ने फिल भएर पनि अब त्यही बेलामा रिन्यू थियो, अब यता पनि तोडफोड भयो, सबै थोक भयो, अनि त्यो भएको हुनाले भन्ने हो।
सबै थोक भयो त्यही बेला।
तर त्यो बन्द हुन्छ भन्ने छैन। मसँग हट एयर बेलुनको नि लाइसेन्स इजाजत चाहिँ लिएको छु। त्यो आरओसीको प्रक्रियामा छ। आरओसी भनेको 2-3 स्टेपको जाँच हुन्छ, इक्विपमेन्ट जाँच हुन्छ, पाइलटको जाँच हुन्छ। जस्तै हट एयर बेलुनको चाहिँ तपाईँको पाइलट छैन, विदेशबाट ल्याउनुपर्छ, नेपालमै छैन कि पाइलट।
अब यसो गरौँ, जहाँ जाँदै अब यो तपाईँ यही 27 गते होइन, फागुन 27 गते उद्योग वाणिज्य सङ्घको निर्वाचनमा होमिनु भएको छ, उप महासचिव पदमा जुनार चिन्ह लिएर अगाडि बढ्नु भएको छ।
हजुर हजुर
अब जहाँ जाँदै के भन्नु छ उद्योगी जसले तपाईँलाई अब भोट हाल्दै हुनुहुन्छ, जसले तपाईँलाई जिताउँदै हुनुहुन्छ, उहाँहरूको लागि जहाँ जाँदै केही?
हजुर। अब यस्तो छ, अब जाँदा जाँदै अब मेरो चाहिँ अब त्यही 2-3 एजेन्डा भयो होइन। जस्तै उद्योग कसरी स्थापना गराउन सकिन्छ भनेको त सिन्धुलीको व्यापारलाई त चलायमान बनाउनु पर्यो। मैले चलायमान बनाउँछु भनेर त हुँदैन, मेरो व्यवसाय छ आफ्नो हिसाबले चल्ला होइन, चलि नै रहेछ आजको दिनमा पनि समस्या छैन।
चलि नै रहेछ त्यो त होइन।
जस्तै उद्योग स्थापनाको कुरा भए, व्यवस्थित बजारका कुराहरू भए होइन। अब त्यसपछि आएर अब तपाईँको अरू अरू उद्योगको कुरा भयो। अनि मैले अब अर्को एउटा देखेको चाहिँ तपाईँको नाइट मार्केटका कुरा ल्याएँ होइन, बेलुकासम्म चलायमान बनाउन सकिन्छ कि भनेर। जस्तै अर्को कुरा चाहिँ वर्किङ स्ट्रिटको कुरा थियो होइन। मेरो एउटा कन्सेप्टमा खुलेको कुरा चाहिँ अब बाहिरतिर जाँदा ओर्दा देखेको चाहिँ एउटा वर्किङ स्ट्रिटको कन्सेप्ट छ। जस्तै दिनभरि चाहिँ तपाईँको कर्मचारीले 10 देखि 5 बजीसम्म कर्मचारीले जागिर खानुहुन्छ, फ्यामिली घरमा हुनुहुन्छ, कहिलेकाहीँ यसो फ्यामिली लिएर घुम्न जाउँ भन्नको लागि चाहिँ त्यो पनि छैन।
बेलुकी।
बाहिरबाट आउनेलाई पनि त्यो वर्किङ स्ट्रिटको चाहिँ एउटा कुनै सर्टेन ठाउँ दिएर त्यहाँ चाहिँ साना व्यवसाय, मझौला व्यवसायी, साना व्यवसायीलाई चाहिँ स्थापना गर्न सक्ने सम्भावना छ। किन वर्किङ स्ट्रिट बनायो भनेदेखि त्यहाँ नो भेहिकल जोन गरिदिएर त्यहाँ अब 150वटा चाहिँ एउटा फिक्स ठाउँ कतै भयो भनेदेखि त्यसलाई चाहिँ ल यति व्यापारीहरूलाई चाहिँ यहाँ नाइट मार्केट दिने यो एरियामा भयो भनेदेखि जस्तै त्यो चाहिँ अफिस टाइम पछि 5 बजीदेखि 9 बजीसम्म एउटा नाइट मार्केटको रूपमा वर्किङ स्ट्रिटमा। अब त्यसले भोलि राम्रै मार्केट लिँदै गयो, मत्तरीबाट, मकवानपुरबाट, रामेछापबाट यताबाट आउन थाले, त्यहाँको मुभमेन्ट भयो भने त्यो टाइमलाई बढाएर 10 बजे 11 बजीसम्म गर्दा पनि भयो। त्यहाँ एउटा व्यापारीको उदय पनि भयो, रोजगारी पनि सिर्जना भयो होइन। त्यस पछाडिबाट आएर अब राज्यलाई कर पनि आयो होइन। जस्तै अब होटल इन्डस्ट्रीको कुरा, म पर्यटन सम्बन्धी भएको हुनाले पर्यटन सम्बन्धी धेरै सम्भावना छ। अरू 50वटा होटल खोले पनि चल्छ सिन्धुलीमा। अब बिहारकै पपुलेसनमा मार्केट गर्दाखेरि नै हुन्छ। यस्तै यस्तै कुराको सम्भावना छ, पहल गर्नुपर्छ। व्यापारीको पिरमार्का उद्योग वाणिज्य सङ्घले बोल्नुपर्छ, पहल गर्नुपर्छ। भनेको मतलब विभिन्न निकायमा गएर पहल गर्नुपर्छ। सिन्धुलीलाई व्यापारको एउटा वृद्धि गराउने हो भने, व्यापारी बचाउने हो भने एउटा सिस्टममा चाहिँ बाँधिदिनुपर्छ भन्ने हो। यही कुरा म राख्न चाहिँ जाने हो। अब त्यही भएको हुनाले यही कुरा बोल्छु भनेर नै मैले भन्न चाहिँ भनेको छु। म अलिकति केही चेन्ज गर्नको लागि पहल गर्छु, मैले गर्छु भनेर म एक्लैले गरेर त हुँदै हुँदैन। त्यो त टिमले गर्ने हो, त्यो संस्थाले गर्ने हो होइन। उद्योग वाणिज्य सङ्घ नाफामूलक संस्था होइन, एउटा सामाजिक संस्था जस्तै एउटा व्यापारीको छाता सङ्गठन हो, व्यापारीकै हक हितमा बोल्ने कुरा हो।
सेवा गर्ने।
त्यसले गर्दाखेरि व्यापारीमा अब के के व्यापारमा सम्भावना छ, के पहल गर्न सकिन्छ भनेर पहल गर्ने हो। अब इच्छुक हुने अब युवा व्यवसायी अब कसले इन्ट्रेस्ट हुन्छ नि त, व्यापारै गर्छु भन्नेले त व्यापारमा लगानी गर्न सक्यो नि त। त्यस्तै व्यापारीहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, हतोत्साहित गर्नु हुँदैन भन्ने हो। यस्तै यस्तै कुराको मुद्दाहरू उठाएको छु। अलिअलि एउटा दुईवटा कुराहरू त व्यापार व्यापारी साथीभाइ उद्योगीहरूलाई भनेको पनि छु। त्यसले गर्दाखेरि अब यो चाहिँ अलिकति अब पहिलोचोटि आएको एक त, दोस्रोचोटि तेस्रोचोटि त्यहीँ कार्यकाल भइदियो त मलाई नै गाली गर्नुहुन्थ्यो होला, त्यो आफ्नो ठाउँको कुरा छ होइन। त्यो भएको हुनाले अब मेरो त देखिरहनु भएको छ नि त, सिन्धुलीमा होटलको कन्सेप्ट नयाँ ल्याएँ, अलिकति ट्र्याक चेन्ज भएर आयो होटलको। अहिले राम्रा राम्रा स्तरीय होटलहरू खुलेका छन्। अब कुनै पनि जस्तै अब विभिन्न ठाउँमा सौरा, तपाईँको पोखरा, काठमाडौँमा चाहिँ सेमिनारहरू भइरहेको हुन्छ, गोष्ठीहरू भइरहेको हुन्छ, अधिवेशनहरू भइरहेको हुन्छ, पार्टीको हुन्छ, संस्थाको हुन्छ। तर हाम्रोमा चाहिँ सिन्धुलीमा चाहिँ त्यो गर्नको लागि सम्भावना पहिला थिएन, अब अहिले चाहिँ छ। 400देखि 450को हाराहारीमा भनौँ न, 400-500को हाराहारीमा चाहिँ वान नाइट स्टे गराएर कुनै पनि सभा सम्मेलन गराउन सक्ने, अधिवेशन गराउन सक्ने क्षमता होटलको भइसकेको छ सिन्धुलीमा। त्यस्तै त्यस्तै कुराहरू चाहिँ होस् भनेर त्यस्तै कुराहरू बोल्नको लागि, पुर्याउनको लागि हो। अब यो कुरा अब जस्तै यहाँको उद्योग व्यवसायी साथीहरूले चाहिँ बुझ्नु भएको छ, जो व्यापार गर्नुहुन्छ अलिकति फरक खालको व्यवसाय गर्ने व्यापारी साथीहरूले चाहिँ बुझ्नुहुन्छ, किनभनेदेखि यसले नयाँ एउटा कन्सेप्ट ल्याएको हो, टुरिज्म सेक्टरमा पनि यसले प्याराग्लाइडिङ लिएर आएको हो होइन।
कन्सेप्ट छ है, ल्याएकै हो। हो।
जस्तै अब मेरो आरओसीको प्रक्रिया निस्केपछि हट एयर बेलुन पनि आउने हो सिन्धुलीमा होइन। जस्तै हट एयर बेलुन ल्याउनको लागि चाहिँ कोही अब इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ भनेदेखि जस्तै हट एयर बेलुन कोही कोअर्डिनेसन गरेर चलाउँ भनेर छलफलमा आउनुभयो भने अब त्यसमा लागतको पनि कुरा छ, कतितिर मात्रै इन्भेस्ट गर्ने, कोही इन्ट्रेस्टेड हुनुभयो भने त्यो व्यवसायमा एकजना जस्तै दुईजनाको टिम मिलाएर आउँछु, ल यो व्यवसाय चाहिँ म गर्छु भन्ने खालको हुँदाखेरि म लगानीमाथि लगानी मात्रै बढाउने, अब त्यसरी हतोत्साहित हुने खालको हुनाले चाहिँ खास त्यसमा अब तर प्रक्रियामा छ, त्यो लाइसेन्स ल्याउन पनि प्रक्रिया छ, त्यो गर्न पनि कोही साथीहरूले सक्नुहुन्छ होइन, त्यो सम्भावना छ। जस्तै त्यो भएको कारणले गर्दाखेरि चाहिँ जस्तै यसले नयाँ नयाँ कुराहरू ल्याउँछ, यसलाई उद्योग वाणिज्य सङ्घमा पुर्याइदिन पायो भने यसले केही नयाँ कुरा ल्याउँछ कि भन्ने कुरा हो।
के
जस्तै अहिले मैले बोलेका कुराहरू चाहिँ केही त्यहाँ आवाज उठाउन सक्छु, मैले कार्यान्वयन गर्ने होइन होइन, अब उद्योग वाणिज्य सङ्घले नि कार्यान्वयन गर्ने त होइन, तर पहल गर्न सक्छ उद्योग वाणिज्य सङ्घले व्यापारीको तर्फबाट, व्यापारीको एउटा छाता सङ्गठन भएको नाताले गर्दाखेरि व्यापारीको हक हितको, व्यापार वृद्धिको, उद्योग स्थापनाको कुरा, पर्यटन, टुरिज्म सबै व्यापार सङ्घसँग जोडिएको व्यापार, एउटा सबै खालको व्यापार जोडिएको छाता सङ्गठन भनेको उद्योग वाणिज्य सङ्घ सिन्धुली हो।
पहल गर्ने निकाय हो नि त होइन।
त्यो भएको हुनाले त्यो निकायले पहल गरिदिँदाखेरि व्यापारीलाई अलिकति खुसी मिल्छ कि व्यापारीलाई त्यो कुराहरू बोलिदिने संस्था चाहिँ चुप्पो लागेर साइलेन्ट बसिदियो भन्ने खालको भर्सन चाहिँ आइरहेछ। मेरो यस्तै कुराहरूको चाहिँ भनाइ भएको कारणले भोलि अब मैले यी अब केही कुराहरू यस्तै यस्तै कुरा भन्दाखेरि यस्तो केही चेन्ज त गर्न सक्छु कि, यसलाई ल्यायो भने केही न केही चेन्ज चाहिँ गर्छ कि भन्ने कति बुझ्ने साथीहरूले भन्नुहुन्छ होइन। तर मैले गर्ने भनेको त पहल गर्ने हो, मैले कार्यान्वयन गर्ने होइन होइन। तर यति कुराको आवाज चाहिँ म उठाउन सक्छु। त्यो भएको हुनाले मलाई यहाँको उद्योगी व्यवसायी आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जुनार चिन्हमा मत हालेर विजयी गर्दै दिनुहुन्छ भन्ने चाहिँ एकदम पूर्ण विश्वास छ मलाई।
जुनार चिन्हमा। हस्, तपाईँलाई शुभकामना पनि छ।
किनभनेदेखि अब मेहनती पनि छु म कर्ममा विश्वास गर्छु, कामप्रति मेरो सधैँ ध्यान रहन्छ। म मेरै होटलमा कति आउनुहुन्छ पाहुनाहरू, म साहु हो कि एउटा वेटर हो कि एउटा म्यानेजर हो कि कसैले यहीँको व्यापारीले त सबैले चिनिहाल्नुहुन्छ, बाहिरकोले त्यो रूपमा चिन्दैन।
थाहा नै भयो काम। आफै खटिरहनुहुन्छ है।
म त्यसरी खटिरहेको हुन्छु होइन, मेहनत गर्नुपर्छ भन्ने छ। त्यो भएको हुनाले यी मेरा कुराहरू म राख्नको लागि जाने हो। मलाई त्यहाँ पठाइदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ, किन यसले केही न केही चेन्ज ल्याउँछ भने। तर मैले एक्लै चेन्ज ल्याउँछु भनेर नि हुँदैन, तर व्यापारिक छाता सङ्गठन भएको कारणले व्यापार सङ्घले व्यापारीको बारेमा बोल्नुपर्छ, व्यापार सुधार हुने कुरामा चाहिँ पहल पनि गर्नुपर्छ। कसरी सुधार गर्न सकिन्छ, व्यापारी साथीहरू उद्योगी साथीहरूसँग बसेर छलफल गरेर त्यसलाई पहल गर्न चाहिँ व्यापार सङ्घले सक्छ। त्यही कुरा चाहिँ अब त्यो पहल गर्ने वातावरणमा घचघच्याउन चाहिँ म घचघचाइरहन्छु।
त्यसको लागि तपाईँ तयारी अवस्थामा हुनुहुन्छ।
त्यसमा घचघचाउने ठाउँमा चाहिँ उद्योगी व्यापारी सबैले मलाई पुर्याइदिनुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वास छ।
हस्, तपाईँलाई धेरै धेरै शुभकामना पनि छ।
हजुर, thank you.
आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।